Powered by Nepal Telecom, राष्ट्रको सञ्चार।
नमस्कार, फायर साइडको नयाँ अङ्कमा स्वागत छ। म रूपेश श्रेष्ठ। निर्वाचन 2082 अब मैझारोतर्फ उन्मुख छ। संसद र सरकारले यसपटक नयाँ अनुहारहरू पाउँदैछ। यसका बारेमा धेरै भनिराख्नु परेन, तर विशेष के छ यस निर्वाचन पश्चात परिणाम जे आइरहेको छ, यो मत परिणामले के देखाइरहेको छ भने संसदमा प्रतिनिधित्व गर्ने जनप्रतिनिधि पनि बहुमत नयाँ हुनेछन्। 40 वर्ष मुनिका, 30 वर्ष मुनिका युवाहरूको प्रतिनिधित्वले संसद रङ्गीन देखिनेछ, जोसिलो देखिनेछ, ऊर्जावान देखिनेछ। तर के नयाँ हुनु, जवान हुनुले मात्रै कानुन निर्माण प्रभावकारी हुन सक्छ? मुलुकको सत्ता सञ्चालन प्रभावकारी हुन सक्छ? यो प्रश्न छँदैछ। फायर साइडको आजको अङ्कमा मसँग दुईजना नयाँ जनप्रतिनिधि हुनुहुन्छ, भर्खरै निर्वाचित। त्यति मात्र होइन, सबभन्दा कम उमेरका मध्येका उम्मेद्वारहरू आज मसँग संवादमा हुनुहुन्छ। हुन त मकवानपुरबाट विजयी प्रशान्त उप्रेतीलाई पनि आज हामीले निम्त्याएका थियौँ। समय अभावका कारण उहाँको उपस्थिति हुन सकेन। अर्को कुनै अङ्कमा हामी उहाँसँग संवाद गर्नेछौँ। आजको फायर साइडमा मसँग हुनुहुन्छ नवलपरासी 2बाट विजेता बन्नुभएका मनिष खनाल, यसै गरी काठमाडौँ 5बाट विजयी बन्नुभएका सस्मित पोखरेल। यहाँहरू दुवैजनालाई स्वागत छ फायर साइडमा।
धन्यवाद।
सबभन्दा पहिला त यहाँहरू दुवैजनालाई धेरै धेरै बधाई। सस्मितजी उमेरका हिसाबले 29 वर्षको हुनुहुन्छ। तपाईँले काठमाडौँ 5मा नाम कहलिएका ठुला ठुला उम्मेद्वार हामीले प्रयोग गर्छौँ, हेभीवेट उम्मेद्वारहरूलाई हराउनु भएको छ। नेकपा एमालेका पूर्व वरिष्ठ नेता, वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, नेपाली कङ्ग्रेसका त महामन्त्री प्रदीप पौडेल लगायतका नेताहरूलाई हराउनु भएको छ। मनिषजी 26मा रनिङ हुनुहुन्छ, 25 चाहिँ प्रशान्त हुनुहुन्छ।
हजुर।
तपाईँले पनि नेकपा एमाले, नेपाली कङ्ग्रेसका नामी नेताहरूलाई नै हराउनु भएको छ, जहाँ यसभन्दा अगाडि नेकपा एमाले, नेपाली कङ्ग्रेसले आलो पालो जित हासिल गरिरहन्थे। सबभन्दा पहिला यहाँहरूलाई बधाई छ।
हजुर, हस् धन्यवाद।
हस्, धन्यवाद।
अन्तिम मत परिणाम आइरहँदा, आइसक्दा ओके मैले जितेँ भन्ने बित्तिकै के लाग्यो मनिषजी?
निर्वाचनमा होमिँदै गर्दा नै एक खालको उत्साह थियो। यसपटक आम मतदाताले परिवर्तनको पक्षमा मतदान गर्नुहुन्छ भन्ने अपेक्षा थियो। त्यो अपेक्षासहित उम्मेदवारी दर्ता भएको थियो र त्यो घर दैलोमा जाँदै गर्दा पनि त्यसै किसिमको हामीले प्रतिक्रिया पाइराखेका थियौँ र त्यो परिणाम घोषणा भइसके पछाडि पनि ल यसपटक साँच्चै नै परिवर्तनको पक्षमा मतदाताले मतदान गरिदिनु भयो। त्यो कसैको पनि किल्ला अथवा चाहिँ यो कसैको पनि मेरो पकड क्षेत्र भनेर कसैले दम्भ घमण्ड गर्थ्यो भने त्यो यसपटक तोडियो, नवलपुरले इतिहास रच्यो भन्ने खालको चाहिँ आभास भएको थियो।
दिमागमा त्यही नै आयो सस्मितजी?
एकदम।
होइन, एकदम सिमिलर। हाम्रो पनि सुरुमा हामीले उम्मेदवारी दर्ता गरेदेखि सबैतिरको भाष्य भनेको एकदमै हेभी वेट उम्मेदवारहरू हुनुहुन्छ, तपाईँहरूलाई कठिन हुन्छ भन्ने खालको थियो। तर हामी स्पष्ट थियौँ, हामी आफ्नो भिजन लिएर, एजेन्डा लिएर अगाडि आएका छौँ। हामी एकदम कन्फिडेन्ट थियौँ, जनताले परिवर्तन खोज्नुभएको छ, जनताले नयाँ हेर्न खोज्नुभएको छ र हाम्रो भिजनलाई, हाम्रो एजेन्डालाई मन पराइदिनुहुन्छ भन्नेमा हामी एकदमै सुरुदेखि नै कन्फिडेन्ट थियौँ। तर निर्वाचित भइसकेपछिको त्यो पश्चात अहिले सम्झिनु पर्दाखेरि मलाई विजयी भएकोमा खुसी भन्दा पनि अब 5 वर्षसम्म जनताले जुन त्यो एक्सपेक्टेसन राख्नुभएको छ, जुन आशा लिएर हामीलाई त्यो मतदान गर्नुभएको छ, त्यसलाई चाहिँ हामीले एकदमै न्याय गर्नुपर्छ भन्नेमा चाहिँ अलिकति बढी जिम्मेवार बोध पनि भएको छ।
तपाईँहरूको राजनैतिक पृष्ठभूमि पनि करिब करिब समान छ।
हजुर।
मैले जानेसम्म, पढेसम्म, बुझेसम्म विवेकशील अभियानबाट तपाईँहरूको राजनैतिक सक्रियता बढ्यो भनौँ, तत्पश्चात विवेकशील साझा अनि अहिले राष्ट्रिय स्वतन्त्र पार्टी। सस्मितजी त काठमाडौँ महानगरका पूर्व प्रमुख भन्नु पर्यो, अब भावी प्रधानमन्त्रीका उम्मेद्वार, उहाँको सचिवालयमा रहेर पनि काम गर्नुभयो।
हजुर हजुर हजुर।
कानुनका दुवैजना कानुनका विद्यार्थी।
हजुर।
मनिषजी यसभन्दा अगाडि संसदमा प्रतिनिधित्व गर्ने असीम शाहको सचिवालयमा रहेर उहाँलाई सहयोग गर्नुभयो।
हजुर,
कुनै दिन लागेको थियो तपाईँलाई, जुन सचिवालयमा मैले काम गरेको थिएँ, जनप्रतिनिधि सांसदका लागि काम गर्दैछु, कुनै दिन सांसद नै हुन्छु भनेर कुनै दिन सोच्नु भएको थियो? आफै निर्वाचन लडेर विजयी भएर यसरी आउँछु भन्ने लागेको थियो?
एकदम। अघिल्लोचोटिको जुन प्रतिनिधि सभाको निर्वाचन भयो त्यसबाट निर्वाचित मान्य असीम शाहज्यूको सचिवालयमा काम गर्दै गर्दा, उहाँलाई सघाउँदै गर्दा, उहाँले कुनै पनि कुरा बोल्दै गर्दा म आफू पनि कुनै दिन उभिएर म यसै गरी बोल्छु, यी कुराहरू बोल्छु भन्ने खालको त्यो अनुमान हुन्थ्यो, त्यो खालको रहर जस्तो पनि हुन्थ्यो। अनि सँगसँगै त्यसमाथि पनि एउटा जिम्मेवार सचिवालय प्रमुखको रूपमा दिनहुँ त्यही संसदमै अभ्यस्त भइरहँदा कुनै न कुनै दिन म पनि चुनाव लड्छु र लड्दै गर्दाखेरि एउटा चाहिँ त्यो मेरो सहभागिता मात्रै होइन कि अर्थपूर्ण सहभागिता हुने गरेर यो संसदमा मेरो क्षेत्रबाट मैले प्रतिनिधित्व गर्छु भन्ने थियो। तर यति छिटै यो जुन हामीले 84को चुनाव भनेर हामीले पर्खिराखेका थियौँ होला, तर 82मै हुन्छ र यति छिटै मैले आफ्नो क्षेत्रको प्रतिनिधित्व गर्ने अवसर मिल्छ भन्ने चाहिँ त्यो कल्पना थिएन। तर यति भन्दै गर्दा पनि कुनै न कुनै दिन म मेरो नवलपुर क्षेत्र नम्बर 2 बाट चुनाव लड्छु र संसदमा प्रतिनिधित्व गर्छु भन्ने चाहिँ थियो।
सस्मितजी त यसभन्दा अगाडि प्रदेशसभा निर्वाचनमा पनि प्रतिस्पर्धा गर्नुभएको, संसदमा प्रवेश गर्छु भन्ने त तपाईँलाई पहिले नै लागेको थियो।
हजुर, कानुन पढ्दै गर्दाखेरि काठमाडौँ युनिभर्सिटी स्कुल अफ लमै हुँदा हामीले इन्टर्नसिप गर्नुपर्ने हुन्थ्यो। अनि इन्टर्नसिप गर्दाखेरि धेरै जस्तो साथीहरू कोही ल फर्ममा गर्नुहुन्थ्यो, कोही कोर्टमा गर्नुहुन्थ्यो इन्टर्नसिप। तर त्यतिखेर मैले संसद सचिवालयमा इन्टर्नसिप गरेको थिएँ। त्यो इन्टर्नसिप गर्दै गर्दाखेरि त्यो नीति निर्माण कानुन निर्माणको सुरुवाती साइडबाट नै अन्तिमसम्म प्रतिनिधि सभामा भएको बहस, राष्ट्र सभामा भएको बहसको म चाहिँ हरेक फ्रन्ट लाइनमा बसेर त्यो नीति निर्माण कानुन निर्माणको अनुभव गर्न पाएँ। त्यो बेला मलाई एउटा घटना याद छ, हरेक विधेयक चाहिँ पास हुनु पारित हुनुभन्दा अगाडि विधायन समितिमा जान्छ। हामी विधायन समितिमा जान्थ्यौँ, त्यो जनप्रतिनिधिहरूको बहस सुन्थ्यौँ। त्यतिखेर नेपाल कम्युनिस्ट पार्टीका सभापति हुनुहुन्थ्यो विधायन समितिमा, मेघी गुरुङ हुनुहुन्थ्यो। एउटा विधेयकको बारेमा छलफल हुँदै गर्दाखेरि योगमाया विश्वविद्यालयको विधेयकको छलफल हुँदै थियो। र छलफल पश्चात मलाई उहाँ मेघी गुरुङ उहाँले बोलाउनु भयो र उहाँले मलाई चाहिँ ल यो विधेयक छ, म तपाईँलाई ड्राफ्ट दिन्छु र मलाई एउटा के रिपोर्ट बुझाउनु भने यदि तपाईँ सांसद भएको भए यसमा के के चेन्जेस ल्याउनुहुन्थ्यो मलाई रिपोर्ट बुझाउनु भनेर उहाँले मलाई दिनुभयो। गएँ, 2-3 दिन अध्ययन गरेँ, मैले उहाँलाई रिपोर्ट बुझाएँ, 3 महले नै बनाएर संशोधन प्रस्तावसहित मैले उहाँलाई बुझाएँ। अनि he was very impressed. अनि उहाँले मलाई बोलाउनु भयो, उहाँले के भन्नुभयो, तपाईँहरू जतिको अहिले विद्यार्थी मात्र हुनुहुन्छ त्यही पनि नीति कानुन सम्बन्धी तपाईँको ज्ञान जुन छ, तपाईँले मलाई जसरी बुझाएर दिनुभयो, तपाईँहरू जतिको नलेज भएको कानुन निर्माण र नीति निर्माणमा सांसदहरू भएको भए त हाम्रो कानुन हाम्रो नीति त निकै राम्रो हुने रहेछ, तपाईँहरू जतिको मान्छे आउनुपर्छ है पछि भनेर भन्नुभएको थियो। त्यो पनि एक किसिमको प्रेरणा भयो। अब प्यारलली अब विवेकशील नेपाली विवेकशील साझा पार्टीमा हाम्रो भूमिका छँदै थियो। पछि काठमाडौँ महानगरपालिकामा पनि यहाँले भन्नुभएको जसरी नै त्यहाँ पनि प्रवेश भयो। त्यता पनि नीति निर्माण कानुन निर्माणमै बढी काम भयो। म सहरी योजना आयोगमा भएको हुनाले विभिन्न मापदण्ड बनाउने, कार्यविधि बनाउने, त्यसको खाकाहरू बनाउने, स्थानीय तहको ऐनको खाकाहरू बनाउने, नीतिको खाकाहरू बनाउने, त्यो हुँदै जाँदाखेरि नीति निर्माण कानुन निर्माणप्रति लगाव अझै बढ्दै गयो। अनि प्रत्यक्ष रूपमा शिक्षा क्षेत्रमा काम पनि गर्न पाइयो। त्यसले गर्दा नीति निर्माण कानुन निर्माण सँगसँगै त्यसलाई कार्यान्वयन कसरी गर्ने त्यसमा पनि इन्ट्रेस्ट बढ्दै गएको हुनाले चाहिँ एउटा मनमा काठमाडौँ महानगरपालिकामा हुँदा के जहिले पनि परिरहेको थियो भने हामीले एउटा पालिकामा त काम गर्न पाइरहेका छौँ, यो काम नै नेपालभरि गर्न पाए त झन् उपलब्धि झनै धेरै गुणा हुन्थ्यो भनेर अन्तिम दिन काठमाडौँ महानगरपालिकामा राजीनामा दिने दिन सुरुमा मन अलिकति दुखेको पनि थियो हामी छोड्दैछौँ भनेर। तपाईँले भनेको जसरी नै आज नै यसरी आउँछु भन्ने त सोच थिएन, सोच थियो यही प्रकारले नीति निर्माण कानुन निर्माण गरेर नै आउँछु भन्ने थियो। तर 82 सालमा नै यसरी हुन्छ भनेर त हामी कसैले सोचेका थिएनौँ, तर भयो।
वैकल्पिक राजनीतिको एउटा मियोको रूपमा विवेकशील अभियान सुरु भएको थियो। आज तपाईँहरूले भारी मतका साथमा विजय हासिल गर्नुभएको छ। म एकचोटि अङ्क नै रिमाइन्ड पनि हुन्छ। नवलपरासी 2बाट तपाईँ मनिषजी निर्वाचित भइरहँदा तपाईँले 41,347 मत प्राप्त गर्नुभयो।
हजुर,
तपाईँका निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेका तिलक महत 15,755, मतान्तर 25,592। सस्मितजीले निकटतम प्रतिद्वन्द्वी कङ्ग्रेसका प्रदीप पौडेललाई 30,737 मतका साथमा हराउनु भयो। उहाँको मत छ 9,159। यो मत अन्तर हेर्दा यति ठुलो अन्तर देखिएको छ।
यो तपाईँको भोट हो कि बालेन्द्र शाहको भोट हो कि राष्ट्रिय स्वतन्त्र पार्टीको भोट हो?
तिनटैको मिश्रण हो, किनभने अहिले जुन किसिमको आशा र चाहना छ त्यो राष्ट्र स्वतन्त्र पार्टीले एउटा निर्माण गरिदिएको त्यो भूमिका त हो। त्यसमा बालेनजीले जुन काठमाडौँ महानगरपालिकामा बसेर काम गर्न देखाउनु भयो रिजल्ट, त्यो पनि आशा सबैजनाले बोक्नु भएको। रविजीले जुन किसिमले पार्टी निर्माण गर्नुभयो त्यसको पनि क्यारी ओभर भएकै हो। र व्यक्तिगत रूपमा हामीले जुन किसिमको प्रतिस्पर्धा गऱ्यौँ, हामीले आफ्नो एजेन्डा भिजन जसरी हाम्रो मतदातालाई बुझाउन सक्यौँ, सबैको मिश्रण भएको हुनाले हो।
ठ्याक्कै उहाँले भन्नुभयो जस्तो एउटा त राष्ट्रिय स्वतन्त्र पार्टी जसरी गठन भयो र अघिल्लोचोटिको प्रतिनिधि सभामा 21 जना सांसद हुँदै गर्दा पनि एउटा संसद कसरी चलायमान हुनसक्छ र सांसद कसरी त्यो सांसदले त्यो संसदलाई कसरी चलायमान बनाउन सक्छन् भनेर चाहिँ त्यो एक खालको उदाहरणीय भूमिका प्रस्तुत गरेको। सँगसँगै बालेन्द्र शाहले उहाँले भन्नुभयो जस्तो काठमाडौँ महानगरपालिकामा जसरी एउटा चाहिँ परिवर्तनको एउटा त्यो झल्को दिनुभयो, त्यो झल्कोप्रति पनि आम मतदाताको उत्साह, सँगसँगै म आफै पनि व्यक्तिगत रूपमा अब एउटा कानुनको विद्यार्थी, नीति कानुनमा राम्रोसँग बुझेको, सँगसँगै जुन हाम्रो भाद्र 23 र 24 गते विद्रोह भयो, त्यो विद्रोहको जगमै निर्वाचन हुँदैछ र त्यो विद्रोहको म्यान्डेटलाई बुझेको, मर्मलाई बुझेको, सँगसँगै अब यो म्यान्डेट मर्म भन्दै गर्दा जुन सरकारसँग सम्झौता भयो 10 मुद्दे सम्झौता, त्यो 10 बुँदे सम्झौताको एउटा मस्यौदाकारको हिसाबले पनि मैले काम गरेँ। त्यसरी त्यो विद्रोहको म्यान्डेटलाई पनि बुझेको, त्यो मर्मलाई पनि बुझेको, सँगसँगै नवलपुर क्षेत्र नम्बर 2 कै स्थानीय उम्मेदवार, अनि यी सबै कुरा हेर्दै गर्दा एउटा युवा मात्र नभइकन युवा योग्य उम्मेदवार, यो समय परिस्थितिले मागेको उम्मेदवार भनेर आम मतदाताले जसरी बुझिदिनु हो, त्यसरी हेर्दै गर्दाखेरि तिनवटै पक्षको त्यो मिश्रणका कारणले गर्दाखेरि अहिलेको जुन नतिजा देखिएको छ त्यो नतिजा आयो।
यो बालेन्द्र शाहको जित हो, उम्मेदवारहरूलाई त कहाँ चिनेका छन् त मतदाताले भन्ने हिसाबले छलफल गरिरहेका छन्। हुन पनि हाम्रा रिपोर्टिङमा गएका साथीहरू, म आफै जहाँ जहाँ पुगेँ ती निर्वाचन क्षेत्रका मतदाताले उम्मेदवार किन चिन्नु पर्यो, जोसुकै होस् न, बालेन्द्र शाह प्रधानमन्त्री हुने भनिया छ, उसका लागि भोट हाल्ने हो नि भनेर भनेका छन्। यो सुन्दा तपाईँलाई कस्तो लाग्छ?
होइन, त्यो पनि मैले एउटा आशाको रूपमा लिएको छु, किनभने आजको दिनसम्म जुन प्रकारले जनताले हरेक चुनावमा चाहिँ एउटा आशा राखेर मतदान गर्नुहुन्थ्यो र त्यसको रिजल्ट कहिले पनि पाउनु भएन। एकदम प्रमिसेसहरू ओभर प्रमिस र अन्डर डेलिभरी हुन्थ्यो आजको दिनसम्म। तर बालेनजीले जुन किसिमले काठमाडौँ महानगरपालिकामा प्रमिस गरेको जसरी नै डेलिभरी गरिदिनु भयो, त्यो त जनताले एक किसिमले एक्सपेक्टेसन देखाउनु भएको थियो। उहाँलाई प्रधानमन्त्री बनाउन जो एकदमै नेसेसरी छ भन्ने कुरा त सबैले भन्नुभएको। उहाँले त्यो भन्दै गर्दा म त खुसी नै लाग्थ्यो। उहाँले चाहिँ एउटा आशा लिएर, भरोसा लिएर एकजना व्यक्तिलाई प्रधानमन्त्रीको रूपमा देख्न खोज्नु भएको छ, एकजना युवालाई प्रधानमन्त्रीको रूपमा देख्न खोज्नु भएको छ र उहाँलाई प्रधानमन्त्री बनाउन त हामीलाई पनि एकदमै गर्व लागिरहेको छ।
त्यो सँगै त्योभन्दा पनि डिपर क्वेसन चाहिँ अर्को क्वेसन के पनि गरिएको छ भने, is it a whim or is it a win भनेपछि
हामीले जसरी चाहिँ हाम्रो संविधानमै हामीले सार्वभौम सत्ता सम्पन्न नेपाली जनता भनेर भन्छौँ, त्यो सार्वभौम मतदाताले गरेको त्यो मतदानलाई हामीले फेरि व्हिम भन्न थाल्यौँ भनेदेखि त्यो मतदाताहरूको जुन त्यो मतदान गर्ने अधिकार छ, त्यो विवेक पुर्याउने जुन अधिकार छ, जुन हामीले सार्वभौम सत्ता सम्पन्न नेपाली जनता भन्छौँ, त्यो सार्वभौम नागरिक भइकन मताधिकार जुन पाउने एउटा चाहिँ त्यो अधिकार छ, त्यो अधिकारको नै केही हदसम्म अपमान गरेको हो कि भन्ने जस्तो लाग्छ। त्यस कारणले त्यो व्हिम भन्ने कुरा त एक खालको आम मतदाताले घर घरमै बसेर पनि यसपटक चाहिँ हामी राष्ट्रिय स्वतन्त्र पार्टीलाई मतदान गर्छौँ, परिवर्तनको पक्षमा मतदान गर्छौँ। यो जुन तीन दलको पुरानो सिन्डिकेट चल्यो, त्यो जुन म्युजिकल चेयर चल्यो देशैभरि, त्यो म्युजिकल चेयरलाई हामी तोड्छौँ भनेर त्यो आम मतदाताले एउटा धारणा बनाइसक्नु भएको थियो।
यस, राइटली पोइन्टेड। तीन दलको म्युजिकल चेयर अब हामी हेर्न सक्दैनौँ, यिनीहरूलाई पाखा लगाउनु पर्यो। त्यसकारण अर्को कुन छ त विकल्प हेर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी देखियो, सपाटमा हेर्दाखेरि त्यो भयो।
राष्ट्रिय स्वतन्त्र पार्टी हो
तर सँगसँगै अर्को जोडिएको विषय त के पनि हो भने यी तीन दलबाट असन्तुष्टहरूले, तपाईँहरूले नै पनि भन्नुहुन्छ, नेकपा एमाले, नेपाली कङ्ग्रेस, माओवादीका समर्थकहरू, उनीहरूका कार्यकर्ताहरू, सङ्गठित कार्यकर्ताहरूले पनि तपाईँलाई भोट दिए, उनीहरूले पनि आफ्नो पार्टीको असन्तुष्टि तपाईँहरू मार्फत व्यक्त गर्ने प्रयास गरे।
हो हो
होइन?
हो, तर हामीले कुन प्रकारले पनि हेर्नुपर्छ भने राष्ट्र स्वतन्त्र पार्टी बाहेकका अन्य पार्टीहरू पनि थिए नि त यही चुनावमा प्रतिस्पर्धा गर्दै गरेको, तर त्यो विकल्पको रूपमा राष्ट्र स्वतन्त्र पार्टीलाई नै रोज्नु भनेको नि त्यो मतदाताको त अभिमत हो। अन्यलाई अन्य ठाउँमा पनि जान सक्थ्यो, डिससेटिस्फ्याक्सन फ्रस्ट्रेसन मात्र हो भने त अन्य पार्टीलाई किन गएन? राष्ट्र स्वतन्त्र पार्टीलाई नै त अभिमत आउनु भनेको त राष्ट्र स्वतन्त्र पार्टीको उपस्थितिलाई उहाँहरूले मन पराइदिनु भएको हो नि त।
If there was not Balendra Shah with you, तपाईँसँग बालेन्द्र शाह नभइदिएको भए तपाईँको परिणाम के हुन्थ्यो मनिषजी?
बालेन्द्र शाह नहुँदै गर्दाखेरि अर्को कोही व्यक्तिलाई हामीले प्रधानमन्त्रीको रूपमा अगाडि बढाउँथ्यौँ होला। सँगसँगै यो जित भनेको बालेन्द्र शाह सँगसँगै एउटा राष्ट्रिय स्वतन्त्र पार्टीले पनि एउटा मेहनत गरेको थियो सङ्गठन निर्माणमा। राष्ट्रिय स्वतन्त्र पार्टीको वडा वडा तहसम्म जुन हिसाबले वडाका कमिटीमा बसेका पदाधिकारीहरूले जुन मेहनत गर्नुभएको छ त्यो मेहनतले पनि आजको परिणाम निकालेको छ। सँगसँगै म आफैले पनि
यसमा म अलिकति थप्छु। तपाईँको एउटा तस्बिर मैले हेरेको थिएँ, बालेन्द्र शाह यति सोझा र तपाईँ सहितको फोटो, अब हामी मैदानमा आउँदैछौँ भन्ने स्टेटमेन्ट पनि उल्लेख गर्नुभएको थियो।
हजुर
बालेन्द्र शाह राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश नगर्नु भएको भए तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको टिकट लिएर उम्मेदवार बन्नुहुन्थ्यो?
यो चुनावी जुन गठबन्धन अथवा चाहिँ चुनावी जुन तालमेल बन्यो अथवा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा बालेन्द्र शाह आउनुभयो, त्यस पछाडि एउटा खालको जुन हामीले विद्रोह गऱ्यौँ र विद्रोह पछाडि एउटा यस्तो पार्टी बन्नुपर्छ जसले युवाहरूलाई पनि स्वीकारोस्, युवाको नेतृत्वलाई स्वीकारोस् र जुन विद्रोह भयो त्यो विद्रोहको मर्मलाई अपनत्व लियोस् भनेर हामीले खोजेका थियौँ, चाहेका थियौँ। र राष्ट्रिय स्वतन्त्र पार्टीले हामीले खोजेको जस्तो एउटा त्यो विद्रोहको मर्मलाई, त्यो विद्रोहको म्यान्डेटलाई हामीले पुरा गर्छौँ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले जसरी प्रतिबद्धता देखायो र जसरी त्यो व्यवहारमा पनि उतार्यो र त्यो व्यवहारमा उतार्दै गर्दाखेरि बालेन्द्र शाहको नेतृत्वमा प्रधानमन्त्री एउटा चाहिँ सरकार प्रमुखको रूपमा प्रस्ताव गरेर जसरी अगाडि आयो, त्यो आउँदै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीप्रति हाम्रो विश्वास बढेर गयो र त्यस कारणले हामी राष्ट्रिय स्वतन्त्र पार्टीमै बसेर राष्ट्रिय स्वतन्त्र पार्टीकै झन्डामुनि अथवा राष्ट्रिय स्वतन्त्र पार्टीकै चिन्ह लिएर हामीले अगाडि बढ्यौँ। त्यस कारणले अब त्यो एउटा बालेन्द्र शाह नआउँदै गर्दाखेरिको त्यो फरक परिस्थिति हुनसक्छ, तर अब एउटा जुन हामी निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीकै झन्डामुनि राष्ट्रिय स्वतन्त्र पार्टीकै चिन्ह घन्टी चिन्ह लिएर हामी गयौँ र त्यसमा आम मतदाताले हामीलाई त्यो मतबाट नै अथवा त्यो घन्टी चिन्हमै हामीलाई अनुमोदन गरेर पठाइसक्नु भएको छ। त्यस कारणले अब ती फरक परिस्थितिका कुराहरू
यो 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 यसलाई समीक्षा गर्दै पनि जानुपर्छ भन्ने एउटा विषय हो।
गर्दै हो एकदम।
अलिकति पछाडि फर्क्यौँ। यो निर्वाचन जसबाट तपाईँहरू निर्वाचित हुनुभयो, अब संसद प्रवेश गर्दै हुनुहुन्छ, त्यो संसदको आफ्नो कार्यभार छ, तपाईँहरूको पनि आफ्नो कार्यभार छ। तर निर्वाचनको आधार तयार गर्ने काम जेनजी आन्दोलनले गर्यो। जेनजी आन्दोलनका विषयमा छानबिन भयो, छानबिन प्रतिवेदन सरकारलाई बुझाउने काम भयो। सम्भवतः सरकारले कार्यान्वयन गर्ला, सार्वजनिक गर्ला। यो विषयमा अलिकति छिचोल्न मन लागेको। सस्मितजी, बालेन्द्र शाह स्वयंसँग नजिकै रहेर काम गर्नुभयो। यो प्रश्न राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि आउँछ। तपाईँलाई के प्रश्न आउँछ भने जेनजी आन्दोलनमा बालेन्द्र शाहको सहभागिता के हो?
त्यतिखेर बालेनजी एउटा जिम्मेवारी पाएर काठमाडौँ महानगरपालिकाको जननिर्वाचित मेयर हुनुहुन्थ्यो। त्यो बेला उहाँले सडकबाट भन्दा पनि आफ्नो जिम्मेवार उहाँको जहाँ हुनुहुन्थ्यो त्यो ठाउँबाट भूमिका खेल्नुपर्ने हो र उहाँले अभिभावकको एक किसिमको भूमिका पनि खेल्नुभयो।
जेनजी आन्दोलनको अभिभावक
जेनजी आन्दोलन पश्चातको जुन परिस्थिति आयो त्यो परिस्थितिको अभिभावक, जसरी अन्त्य सुरुमा जेनजी आन्दोलनपछि हामीलाई थाहा नै छ, सुरुमा बालेनजीलाई नै प्रधानमन्त्री बन्नुपर्छ भन्ने त्यो चाहना जनस्तरबाट पनि आएको, नेपाली सेनाको पनि एउटा चाहना थियो बालेनजीलाई प्रधानमन्त्री बन्नुपर्छ भन्ने। तर उहाँले चाहिँ एउटा
नेपाली सेनालाई पनि बालेन्द्र शाह प्रधानमन्त्री भइदिए हुन्थ्यो भन्ने लागेको थियो।
त्यो त पक्कै पनि थियो, त्यो त बाहिर सार्वजनिक रूपमै देखिएकै कुरा हो।
त्यो अफर्ड हो, नेपाली सेनाले अफर पनि गरेको थियो।
उहाँले चाहना चाहिँ थियो उहाँहरूको, होइन, औपचारिक रूपमा त्यसरी आउनुभन्दा पनि उहाँले चाहनु भएको, किनभने जुन जनस्तरमा जुन माग थियो त्यो मागलाई नै बोकेर नेपाल सेनाले चाहिँ एउटा अन्तरिम सरकार गठन गर्न खोज्नु भएको थियो र त्यो माग सबैभन्दा बढी चाहिँ बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा देख्न चाहनु भएको त जनस्तरबाट भएको कुरा त हामीलाई थाहा छँदै नै छ।
त्यो हिसाबले नेपाली सेनाले बालेनजीलाई प्रधानमन्त्री बनिदिनुहोस् भन्ने चाहनुभएको थियो।
त्यस खालको कन्भर्सेसन के भएको थियो
होइन, कुराकानी त भइरहेको थियो कसरी अगाडि बढ्ने भन्ने विषयमा त उहाँहरू दुईजना पक्षबीच प्रत्यक्ष रूपमा नभए पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा दुईटा समूहबीच कुराकानी त भइ नै रहेको थियो।
नेपाली सेनासँग?
बालेन शाहलाई प्रधानमन्त्री बनाउने भन्दा पनि निर्वाचन कसरी गराउने र त्यो निर्वाचनसम्म जाँदाखेरि अन्तरिम सरकार कसरी गठन गर्ने भन्ने विषयमा छलफल भएको। यो जेनजी आन्दोलन पश्चातका विषयहरू जसरी अहिले 6 महिनामा हामीले निर्वाचन गर्न हामी सफल भयौँ र त्यो अन्तरिम सरकार गठन गर्न सफल भयौँ। अन्तरिम सरकारसँग जेनजी समूहका युवाहरूबीच जुन किसिमको सम्झौताहरू भए त्यो सबै सम्झौताहरूमा अन्तरिम सरकार गठन गर्ने विषयमा र अहिले जुन किसिमको चाहिँ जेनजी आन्दोलनको मर्म बोकेर राष्ट्रिय स्वतन्त्र पार्टी आएको छ त्यो सबैमा बालेनजीको त प्रत्यक्ष भूमिका त त्यसमा छँदै नै थियो।
सरकार गठन गरिरहँदाखेरि सुशीला कार्की नेतृत्वको सरकार बनाउने अनि त्यसमा मन्त्री परिषदमा रहने सदस्यहरूको छनौट गर्ने लगायतको कार्यमा पनि बालेन्द्र शाहको भूमिका कतै थियो?
त्यस्तो थिएन। म मन्त्री परिषदका कुनै पनि सदस्यलाई बालेनजीले कसैलाई पनि सिफारिस गरेर पठाउनु भएको होइन। यद्यपि सुरुमा नै अन्तरिम सरकार बनाउने बेलामा जुन जेनजी आन्दोलनका प्रतिनिधिहरूबाट सुशीला कार्कीको नाम प्रस्ताव भयो, त्यो प्रस्तावमा बालेनजीले पनि इन्डोर्स गर्नुभएको र उहाँले आफ्नो भूमिका कुन किसिमले त्यो भूमिका खेल्न मिल्छ त्यो चाहिँ खेल्नुभएको।
मनिषजी, तपाईँ त सडकमै पनि हुनुहुन्थ्यो जेनजी आन्दोलनका क्रममा।
हजुर,
राष्ट्रिय स्वतन्त्र पार्टी कहाँ थियो जेनजी आन्दोलनमा?
राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टीगत हिसाबले नै कुनै पनि त्यो प्रत्यक्ष रूपमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी सहभागी भएन। तर पनि जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीको हामीले भाद्र 23 गते विद्रोह भयो, 22 गतेको विज्ञप्ति हेर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टी प्रत्यक्ष रूपमा सहभागी हुँदैन। तर पनि त्यो विद्रोहका जुन 23 गते जुन आन्दोलन हुँदैछ त्यो आन्दोलनमा ऐक्यबद्धता राष्ट्रिय स्वतन्त्र पार्टीले जनाएको थियो र त्यस लगत्तै पनि जुन ध्वंस भयो अथवा चाहिँ जुन खालको दमन भयो सरकारबाट त्यसको विरोध गर्ने, सँगसँगै त्यो लगत्तै एउटा चाहिँ अन्तरिम नागरिक सरकारका लागि सँगसँगै हामीले हेर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीले नै अथवा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले यो प्रतिनिधि सभाको अब औचित्य छैन, यो प्रतिनिधि सभाको विघटन हुनुपर्छ भनेर पहिलोचोटि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले नै राजीनामा दिएर यो प्रतिनिधि सभाको वैधता सकियो भन्ने चाहिँ मेसेज दिनुभएको थियो।
तपाईँ सडकमा भएका नाताले र तपाईँ सडकमा हुनुभन्दा अगाडि प्रतिनिधि सभाका सांसदको सचिवालयमा काम गरेका नाताले राष्ट्रिय स्वतन्त्र पार्टी सडकमा थिएन, तर यो आन्दोलनको डिजाइन गर्नमा राष्ट्रिय स्वतन्त्र पार्टीको कतै न कतै भूमिका थियो भन्न खोज्नु भएको।
त्यो भूमिका एउटा मेरो पदीय जिम्मेवारी एउटा भनेको त्यो अलग भयो, तर म व्यक्तिगत हिसाबले एउटा युवाको हिसाबले जसरी स्वतस्फूर्त रूपमा सेप्टेम्बर 8 मा अथवा भदौ 23 गते युवाहरू सडकमा जानुभयो, त्यसरी नै म पनि तत्कालीन सरकारले जसरी एउटा इमिडिएट भनेको तत्कालीन कारण सामाजिक सञ्जालमाथिको त्यो जुन प्रतिबन्ध थियो त्यो प्रतिबन्धको म पनि विरोधमा थिएँ। सँगसँगै भ्रष्टाचारको विरुद्धमा एउटा चाहिँ सुशासनको स्थापनार्थ सुशासनको पक्षमा अन्य आम युवा जस्तै म पनि गएको थिएँ। त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै भूमिका थिएन।
अबको संसदलाई एउटा ब्लेम लाग्नेछ, अबको सरकारलाई एउटा ब्लेम लाग्नेछ। अब बन्ने सरकार अल्गोरिदमको सरकार हुनेछ। सस्मितजी, यो ब्लेमलाई कसरी चिर्नुहुन्छ?
होइन, यसलाई कसरी बुझ्नुपर्छ भने जुन किसिमले जेनजी आन्दोलन हुन पुग्यो र जुन किसिमको घटनाक्रम भयो त्यसमा हामी यही प्रकारले आउनको लागि हामीलाई एकदमै जरुरी नै थियो। र त्यो दिन पश्चात हामीले त्यो दिनको आँखाबाट हामीले सोच्दाखेरि जुन दिन बालेनजीलाई प्रधानमन्त्रीको अफर आयो त्यो दिनै उहाँले प्रधानमन्त्रीको पद सम्हालेर अनि अनिश्चितकालको लागि चुनाव स्थगित गर्दै त्यतिखेर उहाँलाई चेक एन्ड ब्यालेन्स गर्ने न त व्यवस्थापकीय आउँथ्यो न त न्यायपालिका हुन्थ्यो, त्यो किसिमले उहाँले चलाएको भए त्यो ब्लेम हामीले लिन मिल्थ्यो। तर उहाँले होइन, मेरो अहिले म्यान्डेट छ, मैले यो म्यान्डेटमा तलमाथि गर्दिनँ, यदि प्रधानमन्त्रीको रूपमा आउनुपर्छ भने पनि अर्को म्यान्डेट लिएर आउँछु भनेर जसरी उहाँले नागरिक सरकार गठन गर्न मद्दत गर्नुभयो र जनताबाट निर्वाचित भएर आए पश्चात मात्र अहिले प्रधानमन्त्रीको उम्मेदवार हुनुभएको छ, त्यो ब्लेमको हामीले डिफेन्ड गर्नुपर्छ जस्तो लाग्दैन। यो जननिर्वाचित सरकार हो, यो जनताले उहाँले
अनि त्यसमा त प्रश्न भएन, मतदाताले भोट हालेरै तपाईँहरूलाई पनि जिताउनु भएको हो र स्वयं बालेन्द्र शाहलाई पनि जिताउनु भएको हो।
हो।
प्रतिनिधि सभामा आउने हरेक सदस्यलाई नागरिकले भोट हालेरै जिताएका हुन्।
हजुर,
तर पनि नागरिकले भोट हाल्ने स्थिति कसरी बन्यो भनेर केलाउँदै जाँदा अल्गोरिदम चलाइयो, अल्गोरिदमलाई पकडमा ल्याइयो भन्ने ब्लेम त लागेको छ नि, तपाईँले सुन्नु त भएको छ नि।
यो भाद्र 23 र 24 को विद्रोह सँगसँगै भाद्र 23 र 24 अगाडि पनि जसरी हामीले एउटा भ्रष्टाचारको कुरा देख्यौँ, दण्डहीनताका कुराहरू देख्यौँ, ती सम्पूर्ण कुराले नागरिक आजित भएर हामीले इनफ is enough भन्दै आएको हो। र त्यो इनफ is enough भनेर जुन त्यो बोलिएको थियो, जुन त्यो मनमनमा इनफ is enough भन्ने थियो, त्यो मत मार्फत यसपटक परिवर्तन त्यो परिणत भएको। त्यसकारणले मैले अघि पनि भने, एउटा सार्वभौम नागरिक भइकन एउटा चाहिँ त्यो जुन नागरिकलाई मताधिकार छ त्यो मत मार्फत उहाँहरूले क्रान्ति गर्नुभएको। यो क्रान्ति भनेको कुनै त्यो एल्गोरिदमको कारणले अथवा चाहिँ त्यो सामाजिक सञ्जाल त्यो डिजिटल दुनियाँबाट अथवा चाहिँ फिजिकलमा बम बारुदको कुराले होइन कि यो इनफ is enough भनेर यो मत मार्फत क्रान्ति भएको हो। र यो मत मार्फत भएको क्रान्तिलाई कुनै अल्गोरिदम भनेर दुष्प्रचार गर्न खोजियो भनेदेखि मैले अघि पनि भने त्यो आम नागरिकको विवेकमाथिको, त्यो आम नागरिकले जुन चाहनु भएको छ उहाँहरूको त्यो अपेक्षामाथिको चाहिँ त्यो दुष्प्रचार हो। त्यो दुष्प्रचारलाई हामीले खण्डन गर्न जरुरी छ।
जुन आन्दोलन भयो त्यस पश्चात राष्ट्र स्वतन्त्र पार्टी एउटा मात्र पार्टी त चुनावमा आएको होइन, नेपाली कङ्ग्रेस पनि आएको थियो, एमाले लगायत सबै पार्टीहरू आएका थिए। सबैजनालाई आफ्नो कुरा बुझाउनको लागि त सबैजनासँग समय थियो नि। नेपाली कङ्ग्रेसले पनि विशेष महाधिवेशन गरेर काङ्ग्रेस 2.0 भनेर आफूलाई त्यो हिसाबले प्रस्तुत गरेको नै हो। सँगसँगै अरू नयाँ पार्टीहरू पनि धेरै थिए, तर राष्ट्र स्वतन्त्र पार्टीले नै अगाडि आएर यो प्रकारले उत्साहजनक हिसाबमा अब सदनमा उपस्थिति जनाउनु त एल्गोरिदम भन्दा पनि त्यो त कम्प्लिटली जनचाहना बमोजिम भएको हो।
थिए मैदानमा। मनिषजीले द्वन्द्वहीनताको शब्द, त्यो शब्द उच्चारण गर्नुभयो।
हजुर,
जेनजी आन्दोलन हुनुका अनेक कारणहरूमध्ये एउटा कारण द्वन्द्वहीनताको विषय थियो।
एकदम।
अब जेनजी आन्दोलनलाई नै कसरी सम्बोधन गरिन्छ उपरान्त आउने संसदले, आउने सरकारले कसरी सम्बोधन गर्छ भन्ने क्लोजली हेरिएको छ, नजिकबाट निहालिएको छ। अब कसरी सम्बोधन गर्ने? जेनजी आन्दोलनका घाइते शहीदहरूमाथि न्याय कसरी हुन्छ, कसले गर्छ?
अब यो न्यायका लागि एउटा आधार त जुन हामीले सरकारसँग सम्झौता गऱ्यौँ, 10 बुँदे सम्झौता जुन भएको छ अहिलेको हो
त्यो सम्झौता अनुरूप यो सरकारले त काम अगाडि बढाएको छैन।
काम
छानबिन आयोगको प्रतिवेदन आयो, त्यो एउटा विषय भयो।
हो, एउटा त्यो आयोगको प्रतिवेदन आएको छ। त्यो प्रतिवेदन आउनु भनेको पनि एउटा जुन त्यो माग थियो, त्यो म्यान्डेट थियो, त्यो म्यान्डेट अनुसार काम हुँदैछ भन्नेमा हामी विश्वस्त हुनुपर्छ। सँगसँगै हामीले अघिल्लो पटकका सरकारहरू अथवा चाहिँ अघिल्लो पटकका जति पनि राजनीतिक दलले नेतृत्व गर्नुभयो उहाँहरूले केही काम गर्दै गर्दाखेरि हामीले प्रश्न गरेनौँ अथवा हाम्रो प्रश्न सुनिएन। त्यसकारणले अब यसपटक हामीले प्रश्न गर्न जरुरी छ नेतृत्वमाथि, जोसुकै नेतृत्वमा आए पनि। र त्यो प्रश्न गर्दै गर्दाखेरि यो विद्रोहको म्यान्डेट जुन हामीले 10 बुँदे सम्झौतामा हामीले राखेका छौँ, त्यति मात्र नभइकन 10 बुँदे सम्झौता बाहेक पनि हामीले अघि कुरा उठ्यो भ्रष्टाचारका कुराहरू अथवा दण्डहीनताकै कुराहरू, यी सम्पूर्णलाई पनि कसरी हुन्छ त्यो प्रश्न मार्फत हामीले चाहिँ सम्बोधन गर्नुपर्नेछ। र यो सरकार हामीले बनाउँदै गर्दा अथवा राष्ट्रिय स्वतन्त्र पार्टी नै पनि चुनावमा जाँदै गर्दा आफ्नो बाचा पत्रमा, आफ्नो प्रतिबद्धता पत्रमा पनि यो विद्रोहको मागलाई हामी पुरा गर्छौँ भनेर एउटा प्रतिबद्धता जनाइसकेको छ। बालेन्द्र शाह आफैले पनि पटक पटक बोल्नुभएको छ, सँगसँगै पार्टी सभापति रवि लामिछानेज्यूले पनि बोल्नुभएको छ। उहाँहरूले त्यो बोल्नुभएको कुरालाई त्यो अब व्यवहारमा उतार्नको लागि हामी पार्टीभित्रै भए पनि त्यो पार्टीभित्रैबाट हामीले प्रश्न गर्छौँ र त्यो विद्रोहको जुन माग छ, त्यो म्यान्डेट छ, त्यो म्यान्डेटलाई हामी स्थापित गर्नै पर्छ। किनभनेदेखि यो निर्वाचन भइराखेकै विद्रोहको जगमा हो र हामी आफै पनि निर्वाचित भएको अथवा हामी आफैले प्रतिनिधित्व गर्ने पनि जेनजी समूहलाई हो। म आफै पनि सडकमा थिएँ हिजो, त्यो सडकदेखि मैले सदनसम्मको यात्रा तय गरेको त्यो एउटा प्रमुख आधार भनेकै त्यो विद्रोह छ। त्यसकारणले त्यो विद्रोहको जुन माग छ, त्यो मर्म छ, त्यो मर्मलाई मर्न नदिने गरेर 5 वर्षसम्म आफ्नै पार्टी नेतृत्वको सरकार भए पनि एउटा पार्टीभित्रै रहेर अथवा त्यो संसदमा रहेर हामीले सरकारलाई खबरदारी गरिरहन्छौँ।
छानबिन आयोगको प्रतिवेदन सार्वजनिक भएको छैन, सरकारलाई बुझाइएको छ।
हजुर
कथम त्यो छानबिन आयोगले अहिले निर्वाचित भएका कतिपय जनप्रतिनिधि, ती जनप्रतिनिधि अन्य राजनैतिक दलका पनि हुन सक्छन्, राष्ट्रिय स्वतन्त्र पार्टीका पनि हुन सक्छन्, उनीहरूमाथि कारबाहीको सिफारिस गर्यो, दोषी किटान गर्यो भने राष्ट्रिय स्वतन्त्र पार्टीको स्ट्यान्ड के हुन्छ?
हजुर, हाम्रो पार्टीको बाचापत्रको दोस्रो बुँदामा नै हेऱ्यौँ भने हामीले यो न्यायिक प्रतिवेदनले सुझाव गरेको सबै सुझावहरूलाई कार्यान्वयन गर्ने भनेर हाम्रो पार्टीको बाचापत्रको दोस्रो बुँदामा नै लेखिएको छ। त्यो अनुसार हुन्छ,
सार्वजनिक गर्ने नगर्ने भन्ने सरकारको हातमा रहन्छ।
सरकारको हातमा छ, तर दिएको सुझाव कार्यान्वयन गर्नुपर्छ।
आयोगको प्रतिवेदन वर्तमान सरकारले कार्यान्वयन गर्ने कि भावी सरकारले गर्ने?
त्यो त दुवैले गर्नु पर्यो। अहिले वर्तमान सरकारको लाई बुझाइसकेपछि सरकारले पनि कुनै न कुनै किसिमको कार्यान्वयनको पहल सुरु गर्नु पर्यो, त्यसलाई क्यारी ओभर यसपछि बन्ने सरकारले पनि गर्नुपर्छ। तर अहिलेको सरकारले पनि कुनै न कुनै प्रकारको त्यो कार्यान्वयनमा सुरु चाहिँ गर्नुपर्छ।
सडकमा भएका तपाईँहरूमध्येका कोही जेनजी अभियन्ताका नाममा होस्, अहिले निर्वाचित भएका उम्मेदवारहरूका हिसाबमा होस् वा कुनै राजनैतिक दलको प्रतिनिधिका हिसाबमा होस् वा इन्डिपेन्डेन्ट, तपाईँहरूमाथि पनि कारबाहीको सिफारिस गरिएको रहेछ भने स्ट्यान्ड के हुन्छ?
आयोगले कारबाहीको सिफारिस गर्दै गर्दा पक्कै पनि केही आधारहरू, प्रमाणहरूसहित कारबाही सिफारिस गरेको हुनुपर्छ र त्यो गर्दै गर्दाखेरि त्यो आधार प्रमाणलाई भोलिको दिनमा न्यायिक निकायले पनि केलाउने काम पक्कै नै गर्छ। त्यसकारणले त्यो आयोगले गरेको त्यो जुन कारबाहीको सिफारिस हुनसक्छ त्यो तथ्यसहित, त्यो प्रमाणसहित यदि ल्याउँछ भनेदेखि त्यसलाई स्वीकार्नुको विकल्प छैन। सँगसँगै हामी आफैले पनि सरकारसँग सम्झौता गर्दै गर्दा त्यो जुन 23 र 24 गतेको त्यो घटनाक्रममा कसैले यदि आपराधिक मानसिकता नै राखेर केही आपराधिक गतिविधिमा संलग्न भएको छ भने उसलाई कारबाहीको सिफारिस गर्नुपर्ने भनेर हामी आफैले पनि त्यो स्वीकारेको कुरा हो। त्यसकारणले
तपाईँहरूले त 24 गते भएको विध्वंस, आगजनी लगायतका घटनाहरूमा पनि जो जो संलग्न थिए उनीहरूमाथि कारबाही हुनुपर्छ नै भन्नुभएको हो नि।
त्यसमा पनि त्यो 24 गतेको घटनालाई पनि त्यसमा सहभागी मध्ये पनि हामीले दुई भागमा बाँडेर हेर्नुपर्छ होला। जो 23 गतेको जुन सरकारले दमन गर्यो त्यो दमनको आक्रोशमा हिँडेका अथवा त्यो आक्रोशमा गएका नागरिकहरू पनि सम्पूर्णलाई सीसीटीभी फुटेज हेर्दै कारवाही गर्ने हो भनेदेखि त्यो फेरि एउटा चाहिँ अर्को खालको त्यो सरकारबाट चाहिँ दमनकै रूपमा हामीले लिनुपर्छ होला।
के हेरेर कारबाही गर्ने हो?
तर जसरी
सहभागिताका आधारमा होइन र कारबाही गर्ने?
कोही पनि व्यक्तिहरू आपराधिक मानसिकता नै बोकेर हामीले हेर्दै गर्दाखेरि जस्तो आपराधिक गतिविधि पनि हामीले देख्न सक्छौँ होला, कोही पनि त्यो व्यक्ति चाहिँ त्यो आपराधिक गतिविधिमा संलग्न भएको प्रत्यक्ष प्रमाण हामीले भेट्यौँ भनेदेखि त्यो प्रत्यक्ष प्रमाणका आधारमा चाहिँ हामीले कारवाही गर्न सक्छौँ। तर 24 गते जो जति पनि सडकमा हुनुहुन्थ्यो अथवा जो जति पनि देशैभरि हामीले चाहिँ देख्यौँ उहाँहरू सम्पूर्णलाई कारवाही गर्नुपर्छ भन्ने कुरा चाहिँ फेरि त्यो जुन विद्रोह भयो त्यो विद्रोहको त्यो मर्मलाई, त्यो विद्रोहलाई नै हामीले अपमान गरेको हामीले भनेर हामीले चाहिँ बुझ्छौँ। त्यसकारणले त्यो 24 गतेको घटनालाई पनि हामीले बाँडेर हेर्नुपर्छ। यसलाई चाहिँ एउटै आँखाले र आजको यो कुर्सीमा बसेर यो आजको आँखाले हामीले हेर्ने होइन कि पात्रोमा पहिला 23 गते आयो, त्यस पछाडि मात्रै 24 गते आएको छ। त्यसकारणले त्यो 23 गतेको आँखाले 24 गतेको आँखालाई हामीले हेर्नुपर्छ। त्यसकारणले अहिलेको आजको मितिमा हामी यो कुर्सीमा बसेर 24 गतेलाई हेर्न थाल्यौँ भनेदेखि त्यो अन्यायपूर्ण हुन्छ।
सस्मितजी के थप्नुहुन्छ यसमा?
होइन, उहाँले भनेको कुरा एकदम ठिक छ। सुरुमा उहाँ कुन इन्टेन्सनका साथ त्यहाँ जानुभयो भन्ने कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा हो। न्यायिक छानबिन समितिले जुन किसिमको प्रतिवेदन बुझाएको छ त्यसमा कुनै न कुनै आधार राखेर नै छानबिन गरेको छ भन्ने कुरामा हामी पूर्ण पूर्ण विश्वस्त छौँ। र
यो सिंहदरबार जलाउने इन्टेन्सन के के हुन सक्छ? त्यो आक्रोश एउटा हुन सक्छ, अरू इन्टेन्सन के के हुन सक्छ?
अब आक्रोश, अब कुनै बाहिरको वैकल्पिक कुनै न कुनै किसिमको एजेन्डा राखेर कसैले हस्तक्षेप गरेर म सिंहदरबार जलाउँछु नै भनेर कोही छिर्नु भएको छ भने मनीषीले भनेको जसरी नै उहाँलाई कारवाही गर्नुपर्छ भनेर त जेनजी आन्दोलनको त्यो सम्झौतामै उल्लेख गरिएको छ। तर मलाई लाग्दैन कि 23 गते जो पीडितहरू हुनुहुन्थ्यो, जुन पीडित आक्रोशित पीडितहरू हुनुहुन्थ्यो, त्यतिमध्ये पनि कसैले गरेर सिंहदरबार अदालत जलाएको जस्तो चाहिँ मलाई लाग्दैन। त्यहाँ बाहिरीको जुन किसिमको इन्टेन्सन लिएर जानुभएको थियो त्यो त छानबिनले बोल्ने विषय हो, त्यसमा हामीले खासै बोलिराख्न आवश्यक भएन।
हुन त तपाईँहरूको कानुन, तपाईँहरू दुवैजना कानुनका विद्यार्थी हुनुहुन्छ, तपाईँ जति म कहाँ जान्दछु र। खैर, तपाईँले 46 यताका भ्रष्टाचार वा चर्चामा रहेका भ्रष्टाचार भनिएका घटनाहरूको छानबिन हुनुपर्छ र 46 पछि पटक पटक सत्तामा रहेका वा राजकीय भूमिकामा रहेकाहरूको सम्पत्ति छानबिन हुनुपर्छ भन्ने तपाईँहरूले मात्र होइन, यो मुद्दा नेपाली कङ्ग्रेसले पनि उठायो, उसको प्रतिज्ञा पत्रमा पनि उल्लेख गर्यो। नेकपा एमाले पनि केही हदसम्म सार्वजनिक रूपमा अभिव्यक्ति दिने क्रममा उहाँहरूले भन्नुभयो सुशासनको मुद्दा छ, तर पटक पटक 46 यताका भ्रष्टाचारका घटनाहरूको छानबिन अनुसन्धान मात्रै भनियो। सुशासन भनेको त्यतिमै अडिन्छ कि त्योभन्दा व्यापक कुरा हो?
होइन, त्योभन्दा व्यापक कुरा हो। एउटा पक्ष त्यो हो। हाम्रो बाचापत्रमा हेर्नुपर्दा एउटा बुदामा हामीले 46 साल पश्चातको सबै सार्वजनिक पदमा रहनुभएको सबैजनाको सम्पत्ति छानबिन गरेर अवैध रूपमा कुनै सम्पत्ति कमाएको देखेको छ भने त्यसलाई राष्ट्रियकरण गर्ने गरी कानुन निर्माण नीति निर्माण गर्ने कुरा त छ नै।
त्यो बाहेक पनि हामीले सुशासन कायम गर्नको लागि हामीले पार्टीकै पहिलो 100 दिनमा हामीले गर्ने भनेको बाचाहरूमध्ये एउटा हाम्रो पार्टीको नारासहित अब सरकारी सेवा लाइनमा होइन अनलाइनमा भनेर हामीले सुरु गरेका छौँ। हामीले सम्पूर्ण सरकारी सेवालाई डिजिटलाइजेसन गर्ने भनेका छौँ। सुशासन कायम गर्न सबैभन्दा महत्त्वपूर्ण फ्याक्टर भनेको डिजिटलाइजेसन नै हो। मैले ब्याचलरमा कानुन पढ्दै गर्दा मैले मास्टर्स फेरि पब्लिक पोलिसी गभर्नेन्स र एन्टी करप्सन अध्ययन गरेको हुँ। त्यसमा हामीले गभर्नेन्स र एन्टी करप्सनको हामीले कुरा गर्दै गर्दा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चारवटा हुन्छ। एउटा ट्रान्सपेरेन्सी भयो, अर्को अकाउन्टेबिलिटी भयो, अर्को सिस्टम पद्धति भयो, अर्को मेरिटोक्रेसी भयो। यो चारवटा कुराहरूलाई संस्थागत गर्नको लागि जति भने पनि सबैभन्दा इम्पोर्टेन्ट कुरा भने डिजिटलाइजेसन हो। अहिले उदाहरणको लागि आजभन्दा 15 वर्ष अगाडिसम्म पनि हामी बिजुलीको पैसा तिर्न, पानीको पैसा तिर्न लामो लाइनमा बसेर पैसा तिर्नु पर्थ्यो, त्यतै कति भ्रष्टाचार हुन्थ्यो। अहिले त अनलाइन प्लेटफर्म अनुसार डिजिटल वालेटमा, मोबाइल ब्याङ्किङबाट हामीले त्यो तिर्न सक्छौँ। त्यो एउटा सुशासनको उदाहरण हो। सुशासन भनेको जहिले भ्रष्टाचारसँग मात्र त्यो सीमित हुँदैन, त्योभन्दा बियोन्ड जान्छ यहाँले भन्नुभएको जसरी नै। त्यसरी नै हामीले डिजिटलाइजेसन गरेर नेपालका सबै सरकारी सेवाहरूलाई चाहिँ अनलाइन मार्फत, अब कतिजना हाम्रो एजका हामी जेनजी प्रतिनिधित्व पनि भएको हुनाले कतिजना हाम्रो उमेर समूहका कतिजना युवाहरू अहिले नयाँ स्टार्टअप्सहरू कतिजना दर्ता गर्नुभएको छ, चलाइराख्नु भएको छ, कतिजनालाई रोजगारी दिनुभएको छ, कतिजना नयाँ स्टार्टअप गर्छु भनेर सोच बनाइराख्नु भएको होला। एउटा कम्पनी दर्ता गर्न कम्पनी रजिस्ट्रारको कार्यालयमा जाँदाखेरि एउटा एजेन्टलाई नपक्डिकन त्यो काम गर्न निकै नै कठिन हुन्छ, ट्याक्स तिर्नको लागि कठिन हुन्छ, यातायात कार्यालयमा जाँदा लाइसेन्स रिन्यू गर्नको लागि कठिन हुन्छ। त जहाँ कठिन हुन्छ, सिस्टम कठिन भइसकेपछि त्यहाँ करप्सन आउँछ। त्यो सिस्टमलाई नै सहजीकरण गर्नको लागि हामीले डिजिटलाइजेसन मार्फत सबै सरकारी सेवालाई सुनिश्चित गरिसकेपछि आफै पनि अकाउन्टेबिलिटी पनि त्यता बढ्दै जान्छ, ट्रान्सपरेन्सी पनि त्यता बढ्छ, मेरिटोक्रेसी पनि बढ्छ, एउटा पद्धति पनि बन्छ। त्यसले दीर्घकालीन रूपमा नीतिगत लेभलमा नै करप्सनलाई हामीले चाहिँ कन्ट्रोल गर्ने माध्यम भनेको डिजिटलाइजेसन हो। त्यो पार्टीको त हामीले पहिलो 100 दिनमा नै सबै सरकारी सेवालाई डिजिटलाइज गर्नको लागि हामीले नीति निर्माण, कानुन निर्माण गर्छौँ भनेर भनेका छौँ हामीले।
फाउन्डेसन तयार पार्नुहुन्छ भन्ने। एउटा पार्लियामेन्टेरियनका लागि, तपाईँ नयाँ पार्लियामेन्टेरियनका रूपमा तपाईँका हिसाबमा सुशासन भनेको के हुन्छ? अब
हामीले जस्तो सांसदहरूको कुरा गर्दा सांसदहरू, म आफै पनि एउटा मतदाताको हिसाबले अघिल्लो पटक जितेर जाने मेरो क्षेत्रका प्रतिनिधिहरू हेर्दै गर्दा ती प्रतिनिधिहरू जितेर जाँदै गर्दा एकपटक मत माग्नको लागि आउनुभयो, तर त्यस पछाडि न त सदनमा बोलेको देखियो न त आम मतदातासँग छलफल गरेको देखियो भनेर त्यो खालको गुनासोहरू हामीले देखिराख्यौँ। अनि अहिले अब म आफैले पनि जाँदै गर्दाखेरि मैले जनाएको प्रतिबद्धता अथवा एउटा सांसद भइसके पछाडि कि त म सदनमा तपाईँहरूकै मुद्दा, नवलपुर क्षेत्र नम्बर 2 कै मुद्दाहरू उठाइराखेको हुनेछु। एउटा सांसदको रूपमा म संसदीय भूमिकामा त्यो शून्य समय होला, आकस्मिक समय होला, विशेष समय होला, ती समयहरूमा म नवलपुर क्षेत्र नम्बर 2 कै मुद्दाहरू उठाइराख्छु भनेर त्यो प्रतिबद्धता जनाएँ। सँगसँगै आम मतदातासँग निरन्तर छलफलमा रहन्छु, त्यो अधिवेशन नचलेको बेलामा, अधिवेशन बाहेकको समयमा। त्यसरी जवाफदेही हुन सकियो। एउटा सांसद भएर आफूले के के काम गर्न सकेँ, मैले के के काम मैले गर्न सकिनँ, के के काम मैले प्रयास गर्दैछु र के के काम गर्दा गर्दै पनि मैले विफल भएँ भनेर त्यसरी पारदर्शी हिसाबले हामी जान सकियो भनेदेखि आम मतदातालाई पनि मेरो एउटा प्रतिनिधिले यो यो काम गर्दैछ, मेरो लागि यो प्रतिनिधिले यो काम गर्दैछ भन्ने उहाँहरूलाई थाहा जानकारी हुन्छ। त्यो भइसके पछाडि नै एक खालको हामीले सांसदको रूपमा, एउटा जिम्मेवार सांसदको रूपमा हामी अगाडि आउन सक्छौँ होला। र त्यो सुशासन भनेर भन्दै गर्दा नै त्यो सुशासन र त्यो जनप्रतिनिधिको सम्बन्ध जोडिने चाहिँ त्यहाँ हुन्छ होला।
एउटा मेसेन्जर मात्रै होइन, सिस्टम निर्माण गर्ने काममा तपाईँहरूको सहभागिता हुनुपर्छ भन्ने अपेक्षा पनि हो। सुशासनलाई प्रभावकारी बनाउने र सँगसँगै सेवा प्रवाहलाई प्रभावकारी बनाउने भन्ने कुरा गरिरहँदा यो तपाईँहरूसँग अलि धेरै अपेक्षा भयो। यो साँच्चै नै नागरिकले अलि धेरै अपेक्षा गरेको, अन्य राजनैतिक दलबाट उम्मेदवार भइदिएको भए उनीहरूसँग गर्ने अपेक्षा भन्दा तपाईँसँग गरिएको अपेक्षा तुलनात्मक रूपमा निकै धेरै छ। त्यसकारण पनि यो प्रश्न तपाईँहरूलाई आउँछ। त्यो प्रश्न भनेको निर्वाचनमा तपाईँहरूले कति खर्च गर्नुभयो, खातामा कति ट्रान्ज्याक्सन भयो भनेर। जसरी बालेन्द्र शाहले सार्वजनिक गर्नुभएको छ यति खर्च भयो भनेर 14 लाख प्लस, होइन? तपाईँहरूको कति खर्च भयो मनिषजी?
मेरो कुरा गर्नुपर्दा अब त्यो त्यहाँ आउनुभन्दा अगाडि अलिकति मैले पृष्ठभूमि जोड्न चाहेँ।
खातामा कति ट्रान्ज्याक्सन भयो?
म आफैले उम्मेदवारी दिएर जाँदै गर्दा मलाई एउटा आएको प्रमुख प्रश्न भनेकै भर्खरको जेन्जी केटो छ, भर्खर एउटा चाहिँ पेसामा भर्खर सुरु गरेको मान्छे, अनि चुनावी खर्च त टन्नै हुन्छ, तिमीले कसरी चुनाव खर्च धान्छौ, तिमीले कसरी चुनावी खर्च जुटाउँछौ भन्ने खालको त्यो आम मतदाताको पनि प्रश्न, त्यो एउटा चाहिँ मैले उम्मेदवारी दिन्छु भनेर भन्दै गर्दाखेरि पनि उठेका प्रश्नहरू, शुभेच्छुकहरूको पनि प्रश्न थियो।
तपाईँका शुभेच्छुकहरूको पनि प्रश्न हो, तपाईँको परिवारकै पनि प्रश्न थियो होला।
त्यो प्रश्नमा मैले दिएको उत्तर भनेको मसँग त्यो फाइनेन्सियल क्यापिटल नहोला, तर पनि मैले यो विगत 10 वर्षदेखि जुन एउटा सर्कलमा छु त्यो एउटा चाहिँ मसँग सोसियल क्यापिटल छ। त्यो सोसियल क्यापिटलले मलाई 5 रुपियाँ 10 रुपियाँ भए पनि सहयोग गरेर यो चुनावको लागि मलाई मद्दत गर्छ भनेर मैले त्यसरी प्रतिबद्धता जनाएको थिएँ। र ठ्याक्कै म आफू उम्मेदवारी दिएर जाँदै गर्दा नै एउटा निर्वाचन आयोगकै आचार संहिताभित्र रहेर निर्वाचन आयोगकै अनुमति लिएर मैले ब्याङ्क खाता खोलेँ र त्यो खातामा कसैले 1000 रुपियाँ 2000 रुपियाँ गरेर त्यो एउटा खालको अझै विशेष गरी विदेशमा भएका एउटा चाहिँ मतदाताहरू अथवा विदेशमा भएका शुभेच्छुकहरूले नेपालीहरूले त्यो सहयोग गरिदिनु भयो र त्यो मेरो खातामा अहिले ठ्याक्कै नै मैले हिसाब गर्न त पाएको छैन, तर पनि मलाई लाग्छ 12 देखि त्यो 15 लाखभित्रमा हामीले त्यो चुनाव सकायौँ होला।
शुभेच्छुकहरू, नेपालीहरू,
र त्यो चुनावी खर्च महँगो हुन्छ भनेर त्यो भन्ने पनि अब त्यो जसले चाहिँ अघिल्लो पटक त्यो एउटा अनैतिक खर्च भनेको कसैलाई पेट्रोल हालिदिएर, कसैलाई चाहिँ मासु भात खुवाएर अथवा कतै कुनै ठाउँमा पैसा बाँडेर जसले चाहिँ त्यो चुनावी अभ्यास गर्नुभएको थियो, विगतमा उहाँहरूको जुन अभ्यास थियो त्यो अभ्यास भएका व्यक्तिहरूले चाहिँ मलाई यहाँ यो खर्च गर्नुपर्छ त्यो खर्च गर्नुपर्छ भनेर भन्नुहुन्थ्यो। तर यसपटक हामीले त्यो चुनावमा जाँदै गर्दा नै त्यो चुनावको
तपाईँको खातामा चाहिँ 15 लाख हाराहारी मात्रै ट्रान्ज्याक्सन भएको छ।
हो हो हो
सस्मितजीको खातामा
होइन, एकदम मनिषीले भनेको एकदम सिमिलर स्टोरी। मलाई पनि सुरुमा तपाईँहरूले कसरी गर्नुहुन्छ चुनाव गर्न त 4-5 करोड रुपियाँभन्दा कम खर्चमा हुँदैन भनेर भन्नुहुन्थ्यो।
भेटरानहरूसँग लड्दै हुनुहुन्छ,
तर मलाई पनि सुरुमा एकदम आत्तिएँ, मैले सबैजनाबाट होइन एकदम खर्चिलो हुन्छ भनेपछि। तर चुनाव गर्दै गयो, एक हप्ता बित्यो, 2 हप्ता बित्यो, खर्च भएको छैन होइन। बिहान हामी घर दैलोमा सुरु गर्थ्यौँ, घर दैलोमा सुरु गर्दाखेरि पनि हामीले सामान्य चना अन्डा खाएर हामीले सुरु गर्थ्यौँ। चना अन्डा कालो चिया त्यो खाएर लगभग 2-3 घन्टा गर्थ्यौँ। बेलुका मैले आफ्नो घरकै तल सचिवालय खोलेको थिएँ, एउटा किचन त्यसमै गरेको थिएँ मैले। त्यो फेरि मैले सबैजना आउने भोलन्टियरहरूलाई कुनै न कुनै किसिमले उहाँलाई धन्यवाद त दिनु पर्यो। हामीले त्यसमा आफै खाना बनाउँथ्यौँ, खाना तरकारी आफै बनाइन्थ्यो, आफै खाइन्थ्यो। त्यो सबै हिसाब गर्दाखेरि पनि म अब चाहिँ खर्च सुरु हुन्छ है, अब चाहिँ खर्च सुरु हुन्छ है भन्दा भन्दा चुनाव सकियो, खर्च भएन।
सक्यो?
तर खर्च भएन भन्नाले थोरै अलिकति पनि खर्च नभएको होइन। लगभग मैले आएको डोनेसनहरू भनेको पनि त्यही 12-15 लाख त डोनेसनहरू नै आएको छ, आफ्नो अलिकति व्यक्तिगत खर्च पनि भएको छ। त्यो सबै खर्च जोड्दाखेरि पनि निर्वाचन कार्यालयले जुन हाम्रो क्षेत्रमा सिलिङ तोकेको थियो त्योभन्दा कमै खर्च भएको छ। त्यो सिलिङको आसपास पनि गएको छैन, कमै गएको छ।
जति डोनेसन आएको छ उति पनि खर्च नभएर तपाईँ नाफामा त जानु भएन?
त्यो छैन, आफ्नो व्यक्तिगत खर्च पनि अलिकति बढेको छ। तर जुन किसिमले बाहिर रूपमा चाहिँ होइन एकदम खर्चिलो छ यो चुनाव त कसरी धान्ने, लाखौँ रुपियाँ करोडौँ रुपियाँ खर्च हुन्छ भन्ने किसिमको जुन भाष्य छ त्यो चाहिँ गलत रहेछ भन्ने कुरा चाहिँ आफ्नो चुनावी अभियानमा नै थाहा भयो। तपाईँलाई निवेदन गरेको जसरी नै अब चाहिँ खर्च हुन्छ होला है, अब चाहिँ खर्च हुन्छ होला है भन्दा भन्दा चुनाव बित्यो, खर्च भएन।
खाताको विवरण त सार्वजनिक गर्नुहुन्छ नै।
त्यो सबै सार्वजनिक नै छ। उहाँ जसरी नै मैले पनि निर्वाचन कार्यालयमा अनुमति लिएर नयाँ खाता खोलेको नै छु, त्यो सबै पारदर्शी छ।
संसदको बैठकहरूमा तपाईँले उठाउने पहिलो मुद्दा के हुनेछ सस्मितजी?
पहिलो कुरा मैले चाहिँ हाम्रो पार्टीको बाचापत्र सँगसँगै आफ्नो पहिलो प्रतिबद्धता पत्र पनि मैले सार्वजनिक गरेको थिएँ। पार्टीले उठाएको सबै बाचापत्रहरू त पार्टीको हिसाबमा हामीले उठाउने जरुरी नै भइ नै हाल्यो, त्यो पार्टीको हामी सबैजनाले उठाउँछौँ। तर व्यक्तिगत हिसाबमा पनि म मेरो अलिकति इन्ट्रेस्ट भएका, मैले विगतमा काम गरेको क्षेत्रको विषयहरू चाहिँ म व्यक्तिगत रूपमा उठाउन चाहिँ मेरो प्रतिबद्धता छ।
जस्तै
पहिलो कुरा काठमाडौँ महानगरपालिकामा शिक्षा क्षेत्रमा काम गरेको हुनाले हामीले शिक्षा क्षेत्रमा विशेष गरी 3 क्षेत्रमा हामीले सुधार ल्याउन सफल भयौँ। काठमाडौँ महानगरपालिकाभित्र 89वटा विद्यालयहरू छन्, सार्वजनिक विद्यालय, निजी विद्यालयहरू छन्, तर हामीले सामुदायिक विद्यालयको बारेमा मात्र कुरा गर्छौँ अहिले। हामीले नतिजा सुधारको हिसाबमा, शिक्षाको क्षमता अभिवृद्धिको हिसाबमा, पूर्वाधार विकासको हिसाबमा हामीले तिनटै पक्षमा काठमाडौँ महानगरपालिकाभित्रको जुनसुकै 89वटा मध्ये जुनसुकै सामुदायिक विद्यालयमा पनि एउटा पोइन्ट गरेर त्यसलाई गएर हेऱ्यौँ भने 3 वर्ष अगाडि र अहिलेको सुधार त्यो एकदमै सिग्निफिकेन्टली इम्प्रुभमेन्ट हामीले पाउँछौँ। हामीले शिक्षकमा लगानी गऱ्यौँ, पूर्वाधारमा लगानी गऱ्यौँ, जसले गर्दा विद्यार्थीमा पनि लगानी भयो, जसले गर्दा रिजल्ट देखियो। हामीले डेटा हेर्ने हो भने 79 सालमा बालेनजी निर्वाचित हुनुभन्दा अगाडिको एसईको हामीले रिपोर्ट हेऱ्यौँ भने A+ ल्याउने स्टुडेन्टको करिब 85को हाराहारीमा थियो। अहिले 82 सालको योभन्दा अगाडिको एसईको रिपोर्ट हेर्दाखेरि 800+ छ। त्यो भनेको त सयौँ गुणा बढी चाहिँ हामीले त्यसमा इम्प्रुभ गर्न सक्यौँ।
यो एनेक्डोट भयो। अब संसदमा प्रवेश गरेपछि तपाईँले उठाउने मुद्दा के?
हजुर, हो, मैले उठाउने भनेको मुद्दा भनेको जुन किसिमले हामीले काठमाडौँ महानगरपालिकामा शिक्षामा जुन किसिमको हामीले विकास ल्याउन सक्यौँ, जसरी ल्याउन सक्यौँ, शिक्षकमा लगानी गरेर ल्याउन सक्यौँ, पूर्वाधारमा लगानी गरेर ल्याउन सक्यौँ, विद्यार्थीहरूको मनोबल बढाउनको लागि लगानी गरेर ल्याउन सक्यौँ। एउटा पालिकामा हामीले मापदण्ड र कार्यविधि बनाएर जुन कुरा गऱ्यौँ त्यो चाहिँ प्रोटोटाइप भयो।
प्रोटोटाइप बनाउनु भएको छ भन्ने तपाईँको दलिल
त्यो प्रोटोटाइप नेपालभरिको फेरि बनाएर कानुन बनाएर नेपालभरिको पालिकामा रेप्लिकेट गर्नको लागि चाहिँ मेरो प्रमुख एजेन्डा हुनेछ। त्यो सँगसँगै मैले एकदमै चुनावी अभियान हामीले उम्मेदवारी दर्ता गरेदेखि उठाएको विषय भने डिजिटल नोम्याड भिजाको इस्यु चाहिँ मैले सुरुदेखि नै उठाइरहेको छु। डिजिटल नोम्याड भिजा छोटकरीमा भन्नुपर्दा कोभिड, पास्ट कोभिड धेरैजना विश्वभरि विशेष गरी युरोप र अमेरिकाको धेरै नागरिकहरू अहिले अनलाइन रिमोटली काम गर्नुहुन्छ, अफिसमा गएर काम गर्नु पर्दैन, कम्प्युटरमा घर बसी बसी काम गर्नुहुन्छ। यस्ता कामदारहरू चाहिँ विभिन्न देश ट्राभल गरी गरी काम गर्नुहुन्छ, चिप डेस्टिनेसन खोज्नुहुन्छ। विशेष गरी अहिले हामीले डेटामा हेऱ्यौँ भने नोम्याड वर्करहरू चाहिँ भियतनाम, थाइल्यान्ड जस्तो साउथ इस्ट एसियाको देशहरूमा गएर काम गरेको देखिन्छ। कतिजना युरोपकै पनि अहिले कम्पेरिटिभली सस्ता देशहरू पोर्चुगल, साइप्रस जस्तो देशमा गएर काम गर्नुहुन्छ। म 2 महिना अगाडि भियतनाम गएको थिएँ। भियतनाम गएको बेला मैले फिनल्यान्डको 3जना टुरिस्टहरूलाई मैले उहाँहरूसँग भेटेँ, कुरा गरेँ। उहाँले मलाई भन्नुभयो 3 वर्षदेखि उहाँहरू भियतनाममा फिनिस कम्पनीमा काम गरिराख्नु भएको छ र भियतनाममा बसेर काम गरिराख्नु भएको छ। मलाई कस्तो क्लिक भयो रूपेशजी होइन, नेपाल आउने टुरिस्टहरू अलिकति इकोनोमिक टुरिस्टहरू बढी आउनुहुन्छ। त्यो मैले फिनिस टुरिस्टसँग बस्दै गर्दा उहाँ 3 वर्षदेखि फिनल्यान्डको कम्पनीमा काम गरिराख्नु भएको छ, फिनल्यान्डको भियतनाममा बसिराख्नु छ, फिनल्यान्डको 100% इन्कम भियतनाम ल्याइराख्नु भएको छ, त्यताको होटलमा बसिराख्नु भएको छ, त्यताको रेस्टुरेन्टमा खाना खाइराख्नु भएको छ, 100% फिनिस करेन्सी भियतनामभित्रै राख्नु भएको छ।
भियतनाममा बसिरहनु भएको छ।
अनि उहाँलाई सोद्धाखेरि अब म थाइल्यान्ड जाने विचारमा छु, भियतनाम अलिकति गाह्रो भयो भन्नुभयो। किन भन्दाखेरि थाइल्यान्डले चाहिँ डिजिटल नोम्याड भिजा ल्याएको छ। अहिले भियतनाममा बस्दै गर्दाखेरि म हरेक 3 महिनामा देश एक्जिट गर्दै कहिले कम्बोडिया जान्छु, कहिले लाओ जान्छु, फेरि भिजा अप्लाई गरेर भियतनाम आउँछु। तर थाइल्यान्डले चाहिँ डिजिटल नोम्याड भिजा ल्याएको छ। त्यता गयो, म थाइल्यान्ड गयो भने चाहिँ मेरो रिमोट जब हुनुजेल मैले भिजाको केही पनि झन्झट बिना म थाइल्यान्डमा चाहिँ जहिलेसम्मको लागि पनि बस्न पाउँछु भन्ने उहाँले भन्नुभयो।
Okay
अनि थाइल्यान्डको हामीले त्यो हेर्दाखेरि चाहिँ एक वर्षमा थाइल्यान्डको एक वर्ष भएछ डिजिटल नोम्याड भिजाको प्रावधान ल्याएको, 35,000 एप्लिकेन्टले चाहिँ त्यो भिजा अप्लाई गरेर थाइल्यान्डमा त्यसरी बसिराख्नु भएको छ।
okay
र मैले चाहिँ प्रतिबद्धता पत्रमा नेपाललाई साउथ एसियाको पहिलो देश बनाउन सकिन्छ भनेर लेखाएको थिएँ। तर हाम्रो चुनावी अभियान सक्दा सक्दै लगभग 2 हप्ता जस्तो अगाडि श्रीलङ्काले डिजिटल नोम्याड भिजा ल्याएछ।
okay,
त्यो नै नेपालमा ल्याएर जुन चाहिँ अहिले वर्ल्डभरिको त्यो ट्रेन्ड छ ट्राभल गरी गरी काम गर्ने, एकदम हाई पेइङ टुरिस्टहरू, हाई इन्कम भएको, एक्सपर्टिज भएको टुरिस्टहरूलाई चाहिँ हजारौँको सङ्ख्यामा, लाखौँको सङ्ख्यामा नेपालमा ल्याउनको लागि डिजिटल नोम्याड भिजा चाहिँ म सुरुदेखि नै उठाउने चाहिँ एउटा मेरो लक्ष्य छ।
nice. मनिषजी, संसदमा तपाईँको पहिलो एजेन्डा के हुनेछ?
अब एउटा त मैले अघि पनि भनेको थिएँ, जुन मेरो उम्मेदवारी अथवा चाहिँ मैले प्रतिनिधित्व गर्ने भनेको जेनजी समूह हो। त्यस कारणले त्यो जेनजी विद्रोहले उठाएका मागहरूलाई मैले बारम्बार उठाइराख्छु, एउटा पहिलो कुरा। र दोस्रो कुरा भनेको म आफै पनि एउटा चाहिँ मेरो परिवार हेर्ने हो भने मेरो बुवा वैदेशिक रोजगारीमा जानुभएको थियो र 20देखि लामो समयसम्म हो
लामो समयदेखि यो कोट्याउनु पनि आवश्यक छ। तपाईँको पिता सशस्त्र विद्रोहको समयमा प्रहरी सेवाबाट
छोडेर
रिटायरमेन्ट लिएर वैदेशिक रोजगारीमा जानुभयो। बितेको 2 दशकदेखि वैदेशिक रोजगारीमा हुनुहुन्छ मैले जानेसम्म।
हो त्यो लामो समयसम्म हुनुहुन्छ। र त्यो मेरो मात्रै घरको कथा होइन कि यो अहिले हेर्ने हो भने त्यो घर घरको कथा छ। एउटा वैदेशिक रोजगारीमा जानुपर्ने बाध्यता छ। तर ती वैदेशिक रोजगारमा गएका नेपालीहरूको मुद्दा कसले उठाउने, कसरी उठिराखेको छ भनेर सदनमा हेर्दै गर्दाखेरि त्यो खासै त्यो मुद्दाहरू उठेको, त्यहाँ प्रतिनिधित्व भएको मैले पाएको छैन। सँगसँगै अब म मतदाताको घरमा जाँदै गर्दा पनि धेरै मतदाताहरू यस्तो हुनुहुन्छ कि उहाँहरू त्यो वैदेशिक रोजगारको लागि जानुभयो, गएर कोही एउटा चाहिँ किडनी मृगौला चाहिँ पीडित भएर आउनुभएको छ, कसैको हात छैन, कसैको खुट्टा छैन, उहाँहरू त्यो रोग बिरामी, त्यो बिमार बोकेर, त्यो रोग बोकेर मात्रै विदेशबाट फर्किनु भएको छ। र यो बाध्यता भनेको एउटा चाहिँ करिब हामीले त्यो म आफै त्यो घर दैलोमा जाँदै गर्दा पनि करिब 20वटा घरमा जाँदै गर्दा कम्तीमा एउटा घरमा त्यो पीडित हुनुहुन्छ कि त त्यो वैदेशिक रोजगारीको त्यो ठगीमा पर्नु भएको छ, विदेश जाने भनेर चाहिँ त्यो लाखौँ पैसा चाहिँ उहाँले बुझाउनु भएको छ र त्यो जुन दलाल एजेन्ट होला त्यो एजेन्टले पैसा खाएर भागिदिएको छ, त्यो क्षतिपूर्ति छैन। कि त विदेश जानु भएको छ, यति तलब पाउँछ भनेर विदेश जानुभएको छ, त्यो तलब उहाँले पाउनु भएको छैन, उहाँ त्यो अब त्यो निल्नु न ओकल्नु जस्तो त्यो तलबमा उहाँहरू बसिराख्नु भएको छ। एउटा न्यूनतम 20-25 हजार रुपियाँ महिनाको त्यो तलबको लागि पनि त्यो विदेशमा खाडीमा पसिना चाहिँ बगाइराख्नु परेको छ। तर त्यो आवाज त्यो कसैले बोलिराखेको, त्यो आवाज चाहिँ पर्याप्त रूपमा त्यो सदनमा सुनिएको मैले पाएको छैन। आम मतदाताको पनि त्यो ठुलो धेरै अपेक्षा छैन। मेरो निर्वाचन क्षेत्रमा हेर्ने हो भनेदेखि अधिकांश विदेशमा हुनुहुन्छ र मैले उम्मेदवारी दिएर दर्ता गरेर जाँदै गर्दा पनि मलाई धेरै सघाउने भनेको विदेशमै भएका नेपालीहरू, विशेष गरी जो खाडीमा हुनुहुन्छ उहाँहरूले मलाई एउटा आफ्नो प्रतिनिधिको रूपमा किन देख्नुभएको छ त भन्दाखेरिमा त्यो अघिल्लोचोटि जितेर जानेहरूले कहिले पनि ती विषयहरूलाई उठाएनन्, तर तिमीले उठाउन सक्छौ किनभनेदेखि तिमी आफै पनि तिम्रो परिवार पारिवारिक पृष्ठभूमि हेर्दै गर्दा पनि तिमीप्रति बढी अपेक्षा छ भनेर त्यसरी आशावादी भएर उहाँहरूले विदेशबाट पनि मेरो लागि मत मागिदिनु भएको छ। र त्यो मतको त्यो अभिभारा मात्रै होइन कि म आफैले पनि एउटा जिम्मेवार प्रतिनिधिको रूपमा म सदनमा बोल्दै गर्दा जिम्मेवार भएर बोल्दै गर्दाखेरि त्यो श्रमिकका रूप त्यो मुद्दाहरू, आप्रवासीका मुद्दाहरूलाई मैले सशक्त ढङ्गमा उठाउने गरेर चाहिँ मैले तयारी गरिराखेको छु। र मेरो अन्य एजेन्डाहरू त मैले बाचापत्रमा राखेकै छु, तर ती बाचा गरेका एजेन्डाहरू सँगसँगै प्रमुख रूपमा मैले उठाउने भनेको विद्रोहका माग र आप्रवासीका मुद्दाहरू, श्रमिकका मुद्दाहरू।
तपाईँले यो प्रसङ्ग निकालिरहँदा निर्वाचन अगाडि विदेशमा रहेका नेपालीले कसरी भोट हाल्न सक्छन्, बेजिला मतदान कसरी हुन सक्छ लगायतका मुद्दाहरू उठेका थिए। 5 वर्षको कार्यकाल छ तपाईँहरूको। आगामी 5 वर्षभित्रमा अर्को निर्वाचन हुन्जेलसम्ममा विदेशमा रहेका हरेक नेपाली योग्य नेपाली नागरिकले नेपालमा निर्वाचन हुँदा भोट हाल्ने गरेर कानुन निर्माण गरिसक्नुहुन्छ र त्यसअनुसारको तयारी गरिसक्नुहुन्छ?
अब त्यसमा म आफैले पनि म आफू पाँचौँ सेमेस्टरमा अध्ययन गर्दै गर्दा पनि विदेशमा भएका नेपालीलाई मताधिकार दिन सकिन्छ कि सकिँदैन भनेर त्यो अध्ययन गरेको थिएँ र त्यो अध्ययन गर्दै गर्दाखेरि दिन सकिन्छ भनेर म आफैले निष्कर्ष निकालेको थिएँ।
छोटोमा
त्यो निष्कर्ष त्यो हामीले विवेकशील अभियान मार्फत पनि हामीले नोट चल्ने भोट नचल्ने भनेर त्यो विषयमा निरन्तर वकालत गरिराख्यौँ। र अहिले जुन विद्रोह भयो त्यो विद्रोहमा उठेको त्यो मागहरूमा अथवा त्यो विद्रोहको त्यो जुन हामीले सम्झौता गऱ्यौँ सरकारसँग, त्यो सरकारसँग सम्झौता गर्दै गर्दा पनि निर्वाचन प्रणालीमा सुधार हुनुपर्छ, वैदेशिक रोजगारीमा गएका अथवा विदेशमा भएका नेपालीहरूलाई पनि योग्य नेपालीहरूलाई मताधिकार दिनुपर्छ, त्यो बेजिल्ला मताधिकार पनि हुनुपर्छ भनेर हामीले उठायौँ र हामीले पहल पनि गऱ्यौँ। र त्यो पहल गर्दै गर्दा एउटा परिणामस्वरूप एउटा सकारात्मक हामीले राष्ट्रिय परिचय पत्रसँग निर्वाचन आयोगको तथ्याङ्कलाई जोडेर केही हदसम्म त्यो एउटा खालको हामीले काम गर्न सक्यौँ। तर ठ्याक्कै अहिलेकै निर्वाचनबाट हामीले चाहँदा चाहँदै पनि त्यो कुरालाई पूर्ण गर्न सकेनौँ। तर यसपटकको जुन राष्ट्रिय स्वतन्त्र पार्टीकै बाचापत्र हेर्ने हो भनेदेखि अथवा राष्ट्रिय स्वतन्त्र पार्टीले लिएका नीतिहरू हेर्ने हो भने पनि राष्ट्रिय स्वतन्त्र पार्टी त्यो विषयप्रति प्रतिबद्ध छ। त्यसकारणले हामी आफै पनि राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिनिधित्व गरेर अगाडि आउँदै गर्दा हामी विश्वस्त छौँ कि हाम्रो नेतृत्वको जब सरकार बन्छ, हाम्रो नेतृत्वमा बहुमतमा हाम्रो सरकार एउटा चाहिँ संसद चल्छ, त्यो चल्दै गर्दाखेरि पक्कै पनि हामीले खोजे जस्तो विदेशमा भएका नेपालीहरूलाई हामीले मताधिकार दिने गरेर हामीले कानुन बनाउँछौँ र त्यसको लागि हामी निरन्तर वकालत गरिरहन्छौँ, पहल गरिरहन्छौँ।
सस्मितजी, तपाईँले काठमाडौँ जस्तो सहरमा निर्वाचित भएर देखाउनु भएको छ।
हजुर
काठमाडौँको भोटलाई ज्यादातर चुनाव जानेका बुझेकाहरूले स्विङ भोटको रूपमा, यहाँको धेरै भोटलाई स्विङ भोटको रूपमा व्याख्या गर्छन्।
हजुर
यसपटक परिवर्तनको आशाका रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारहरूलाई चिनेर होस् नचिनेर होस्, जानेर होस् नजानेर होस्, यिनीहरूले गर्न सक्छन्, एकपटक मौका दिउँ भनेर भोट हालेका छन्, त्यसको सम्मान गर्नै पर्यो।
हजुर
त्यसलाई दीर्घकालीन राजनैतिक समर्थनका रूपमा कसरी बदलिने?
हो, यसलाई योपालि यहाँले भन्नुभएको जसरी नै कतिजनाले एकपल्ट मौका दिउँ भनेर विशेष गरी अन्य पार्टीका साथीहरू जुन पार्टीका कमिटीहरूमै हुनुहुन्छ उहाँहरूले नै मतदान गर्दै गर्दा एउटा मौका उहाँले दिनुभएको नै हो। हामीले यो मौकालाई जुन आवाज उठिरहेको छ, सडकमा उठेको आवाजहरू, मतदाताको आवाजहरू, त्यो आवाजहरूलाई हामी नीति र कानुन बनाउने थलोमा पुगेका छौँ। त्यो आवाजलाई नीति र कानुन बनाए पश्चात 5 वर्षपछिको चुनावमा उहाँहरूलाई अब चाहिँ हामीलाई जज गर्ने एउटा आधार उहाँहरूलाई हुन्छ। जसरी नै अहिलेका जुन हाम्रा प्रतिस्पर्धीहरू हुनुहुन्थ्यो उहाँलाई जज गर्ने आधार उहाँहरूसँग पर्याप्त थियो। विगतका दिनहरूमा उम्मेदवारहरू चुनावको बेला चाहिँ भोट माग्न आउने, त्यसपछि गायब हुने, त्यसपछि हामीसँग सम्पर्कमा नै नरहने खालको गुनासो धेरै ठाउँमा सुनियो। त्यसलाई नै आधार मानेर हामीले हाम्रो प्रतिबद्धता पत्रमा पनि महिनाको एउटा चाहिँ सार्वजनिक सुनवाई गर्ने, मेरो क्षेत्रमा 15वटा वडाहरू छन्, हाम्रो कार्यकाल लगभग 60 महिनाको हुन्छ। महिनाको एउटा सार्वजनिक सुनवाई एउटा वडामा गऱ्यो भने 5 वर्षको कार्यकालमा 15वटा वडामा हामी कम्तीमा 4वटा सार्वजनिक सुनवाई गर्न सक्छौँ। त्यो हिसाबले हामी विभिन्न सार्वजनिक सुनवाई गर्छौँ, मतदाताहरूको कुरा सुन्छौँ, उहाँहरूको आवाज उठाएर त्यसलाई नीति कानुनमा परिवर्तन गर्छौँ भन्ने किसिमको हामीले जुन बाचा गरेका छौँ। 5 वर्षपछिको चुनावमा चाहिँ यही कामहरू देखेर अहिले एउटा सपोर्ट भयो, तर यो कामको आधारमा दीर्घकालीन रूपमा पार्टीलाई चाहिँ सपोर्ट गर्ने, हामीलाई सपोर्ट गर्ने आधार चाहिँ हामी त्यो नीति निर्माण, कानुन निर्माणबाट गरेर देखाउन चाहन्छौँ।
मैले महिनाको एक दिन त म भन्न सक्दिनँ, तर पनि आम मतदाताले मैले के गरिराखेको छु भन्ने कुरा चाहिँ कि त म सदनमा बोलिराखेको उहाँहरूले देख्नुहुनेछ, मेरो संसदीय गतिविधि मार्फत उहाँहरूलाई मैले निरन्तर त्यो अपडेट गराइराख्छु, एउटा खालको उहाँहरूले त्यो जानकारी पाइराख्नुहुनेछ। सँगसँगै त्यो नभएको समयमा, त्यो अधिवेशन नचलेको समयमा म आम मतदाताको घर दैलोमै जाने हो। हामीले हाम्रो बाचापत्रमा कम्तीमा एउटा अधिवेशनको हामीले एउटा चाहिँ हामी सार्वजनिक सुनवाई गर्छौँ भनेर हामीले त्यो लेखेका छौँ। हामीले त्यही अनुसार नै काम गर्छौँ। त्यो हिसाबले हामी एउटा जुन राष्ट्रिय स्वतन्त्र पार्टीको अघिल्लोचोटिका सांसदहरू हामीले हेर्ने हो भने पनि उहाँहरूले अधिवेशन सकिसके पछाडि रिपोर्ट कार्ड सार्वजनिक गर्नुहुन्थ्यो। उहाँहरूले के के कुरामा चाहिँ उहाँहरूले अडान लिनुभयो, कतिवटा कुन विधेयकमा संशोधन हाल्नुभयो, कुन कुन ठाउँमा जानुभयो, के गर्नुभयो, त्यो महत्त्वपूर्ण कुराहरू उहाँहरूले त्यो रिपोर्ट कार्ड मार्फत सार्वजनिक गर्नुहुन्थ्यो।
के के मुद्दा उठाउनुभयो?
त्यो कुरालाई हामीले यसपटक निर्वाचित भएर जाने सांसदहरूले पनि त्यो राम्रो कुराको हामीले अनुसरण गर्नुपर्छ र हामीले पनि त्यो रिपोर्ट कार्ड हामी सार्वजनिक गर्छौँ र त्यो रिपोर्ट कार्ड मार्फत पनि हामी आम मतदातासँग जोडिने हामी प्रयास गर्छौँ।
हामी करिब करिब अन्त्यमा छौँ। छोटा छोटा प्रश्नको एकदमै छोटा छोटा जवाफहरू तपाईँ दुवैबाट एक्सपेक्ट गर्छु। आलो पालो जाउँला, 6-7वटा प्रश्नहरू छन्। त्यसो भयो भने तपाईँका थप यो कार्यक्रममा समेटिन नसकेका कुराहरूलाई पनि संक्षेपमा हामी समेट्न सक्छौँ। सस्मितजीबाटै सुरु गरौँ। मन्त्री बन्ने कि नबन्ने?
पार्टीको चाहना अनुसार यदि पार्टीले जिम्मेवारी दियो भने त्यो जिम्मेवारी लिन तयार छु। म लबिङ गर्दै हिँड्दिनँ।
मन्त्री छान्ने प्रधानमन्त्रीले हो कि पार्टीले हो?
संसदीय दलले हो, प्रधानमन्त्री र पार्टी दुवैको सहकार्यमा।
संसदीय दलको नेता को हुने, रवि लामिछाने कि बालेन्द्र शाह?
बालेन शाह।
रवि लामिछाने पार्टी सभापति मात्रै कि सरकारमा पनि?
बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा सहयोग गर्ने भूमिका उहाँ प्रमुख भूमिका नै उहाँको हुनेछ।
रवि लामिछाने सरकारमा सहभागी हुने कि नहुने?
आवश्यकता अनुसार यदि उहाँको भूमिका आवश्यकता भयो भने हुने, नत्र पार्टी सम्हाल्ने उहाँको सभापतिको हिसाबमा उहाँलाई बलियो रूपमा कसरी प्रस्तुत गर्ने त्यो बालेनजीको पनि भूमिका हुन्छ।
प्रदेशका बारेमा तपाईँको धारणा?
प्रदेश अलिकति पुनर्संरचना गर्न जरुरी छ। प्रदेश खारेज गर्न अहिलेको संवैधानिक व्यवस्थामा सम्भव छैन।
प्रदेश सभाको विषयमा?
प्रदेश सभालाई अलिकति प्रादेशिक अधिकार अलि स्पष्ट बनाउनुपर्छ। प्रदेश सभालाई जसरी प्रतिनिधि सभाले धेरै धेरै आवाजहरू उठाउन सक्छ, नीति निर्माण गर्न सक्छ, जुन प्रतिनिधि सभाको चाहिँ कार्यक्षेत्र स्पष्ट छ, प्रदेश सभाको पनि त्यही किसिमले स्पष्ट हुनु जरुरी छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका कुनै नेताले प्रदेश सभा खारेज हुनुपर्छ भन्नुभयो भने?
नेपालको अहिलेको संविधानमा एउटा शब्द हटाएर प्रदेश खारेज हुन सम्भव छैन, किनभने नेपाल हाम्रो पहिलो धारादेखि अन्तिम धारासम्म जाँदा धेरै ठाउँमा प्रदेश सभाको परिकल्पना गरिएको छ। अनुसूची 5 देखि 9 मा हेर्ने भने विभिन्न तहको एकल अधिकार, साझा अधिकारको कुरा गरिएको छ। प्रादेशिक तहको विभिन्न संरचनाहरू यो संविधानले परिकल्पना गरेको छ। राष्ट्रपतिको मतदानदेखि लिएर राष्ट्रसभाको मतदानदेखि लिएर धेरै ठाउँमा प्रदेश सभाको आवश्यकता पर्छ। त्यसले गर्दा यदि प्रदेश खारेज गर्ने हो भने संविधान नै नयाँ किसिमले ल्याउनुपर्छ, होइन भने टेक्निकल्ली हामीले कुरा गर्दा लिगल्ली टेक्निकल्ली अहिलेको संविधानमा बसेर काम गर्ने हो भने प्रदेश खारेज गर्न सम्भव छैन।
राष्ट्रिय स्वतन्त्र पार्टीले आफूले बोक्ने विचारका बारेमा समीक्षा, पुनर्विचार वा पुनर्व्याख्या गर्नुपर्छ कि पर्दैन?
पर्छ। हाम्रो अहिलेसम्म पार्टीको महाधिवेशन भइसकेको छैन। पार्टीको महाधिवेशनले, पार्टीको विधान महाधिवेशनले जुन किसिमको आवाजहरू ग्राउन्ड लेभलबाट उठाउँछ त्यो हिसाबले पार्टीको सबै कुरा परिवर्तन त गर्नै पर्यो।
एउटा रमाइलो प्रश्न पनि, तपाईँ टिकटकमा एकदमै सक्रिय, तपाईँ मात्रै होइन, तपाईँ सँगसँगै तपाईँका श्रीमती, नाम एकचोटि उच्चारण गरिदिनुहोस्, सुस्मिताजी।
हजुर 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 सुस्मिता। हजुर।
तपाईँ निर्वाचित भइसकेपछि सुस्मिताजीको एक लाइन रिस्पोन्स के थियो जसले तपाईँलाई छोयो?
अब हामी जसरी चुनावी अभियानमा हामीले जुन किसिमको क्रिएटिभली काम गऱ्यौँ, 5 वर्षको कार्यकाल पनि त्यसरी नै गर्नुपर्छ।
भनेपछि तपाईँलाई मात्रै होइन, दुवैजनालाई सांसदका रूपमा जिताएका हुन् मतदाताले।
उहाँले म सांसदको रूपमा काम गर्दै गर्दाखेरि उहाँको पछाडि एउटा ब्याक सपोर्ट एकदमै महत्त्वपूर्ण हुन्छ र उहाँले गर्नुहुन्छ।
Thank you. Manishji, मन्त्री बन्ने कि नबन्ने?
संविधानले हरेक सांसदलाई मन्त्री बन्न अधिकार दिएको छ, त्यसमा पार्टीले निर्णय गर्छ, योग्य ठान्छ भने अवश्य।
त्यही प्रश्न, पार्टीले गर्छ कि प्रधानमन्त्रीले छान्ने हो?
संसदीय दलको नेतृत्व त्यो प्रधानमन्त्रीले गर्ने भएको हिसाबले मन्त्री परिषदको नेतृत्व प्रधानमन्त्रीले गर्ने हो, तर मन्त्री छान्ने निर्णय सबै कुरा भनेको चाहिँ पार्टीको एउटा चाहिँ सामूहिक निर्णयबाट आउनुपर्छ।
सभापति रवि लामिछाने सरकारमा जानुपर्छ कि पर्दैन?
एउटा खालको निर्णय भइसकेको छ। रवि लामिछानेले पार्टी सभापतिको हैसियतले पार्टीलाई हाँक्ने र बालेन्द्र शाहले सरकार चलाउने भनेर जुन सहमति भएको छ, सहमति अनुसार जानुपर्छ।
सहमति त्यो भयो, मेरो प्रश्न त्यो होइन। मेरो प्रश्न चाहिँ रवि लामिछाने स्वयं सरकारमा जाने कि नजाने?
आवश्यकता अनुसार जानु पर्यो भने जानुहुन्छ।
अर्थमन्त्रीका रूपमा कसलाई पठाउनुहुन्छ?
अहिले सार्वजनिक वृत्तमा स्वर्णिम वाग्लेको, डाक्टर स्वर्णिम वाग्लेको त्यो नाम चर्चामा छ, उपयुक्त उहाँ नै हुनुहुन्छ होला जस्तो लाग्छ।
पार्टीले तपाईँलाई पोर्टफोलियोमा पठाउने भनेर एक खालको अफर गर्यो भने तपाईँको चोइस कुन मन्त्रालय हुन्छ?
युवा तथा खेलकुद।
किन?
एउटा युवा भएको हिसाबले सँगसँगै युवा तथा खेलकुद मन्त्रालयमा हाम्रो मान्य पूर्व, अहिले त अब निर्वाचित भइसक्नुभयो, विराज भक्त श्रेष्ठज्यू खेलकुद मन्त्री हुँदाखेरि उहाँको सचिवालयमा बसेर मैले काम गर्ने अनुभव भएको थिएँ, त्यो हिसाबले।
तपाईँलाई संसदमा यसभन्दा अगाडिको कार्यकालमा सबभन्दा प्रभावकारी भूमिका खेलेको पार्टीभन्दा बाहिरको अर्को कुनै सांसदको नाम सम्झना छ?
त्यसरी अब ठ्याक्कै त थाहा भएन, तर मैले पछ्याउने भनेको प्रदीप गिरी।
प्रदीप गिरी, नेपाली काङ्ग्रेसका विद्वत नेता जो बितेर जानुभयो।
हजुर।
पार्टीको विचारका बारेमा तपाईँको आफ्नो केही धारणा छ?
छलफल हुनु जरुरी छ, किनभने नयाँ खालको चाहिँ एउटा उम्मेदवारहरू, नयाँ मान्छेहरू चाहिँ पार्टीमा आउनुभएको छ, नयाँ विचारसहित आउनुभएको छ। सँगसँगै आम मतदाताले पनि ठुलो अपेक्षासहित पार्टीलाई जिताएर पठाउनु भएको छ। पार्टीको नीति विचारहरूमा अघि सस्मितजीले भन्नुभएको जस्तो एउटा महाधिवेशन भएको छैन, छलफल हुनु जरुरी छ।
एउटा मात्रै छान्नुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्रीको उम्मेद्वार देखाएर चुनाव जित्यो कि एजेन्डा देखाएर चुनाव जित्यो? एउटा मात्रै छान्नुहोस्।
एजेन्डा।
पक्का?
हजुर।
बालेन्द्र शाहलाई एक शब्दमा व्याख्या गर्नु पर्यो भने
आशा देखाउने नेता।
तपाईँको त्यो अघि हामीले तस्बिरको कुरा गऱ्यौँ, त्यो संवादका क्रममा उहाँले तपाईँलाई भन्नुभएको सबभन्दा मन परेको लाइन के हो?
म पनि चुनाव लड्छु, कसरी सघाउनुहुन्छ भन्दा म आउँछु, म पनि तपाईँहरूसँगै छु, लड्नुहोस् भन्नुभएको थियो, हौसला दिनुभएको थियो।
रवि लामिछाने र बालेन्द्र शाह कोसँग काम गर्दा सजिलो होला?
दुवैसँग मिलेर काम गर्नुपर्छ।
हस्, यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद छ, शुभकामना छ। युवा जोसका साथमा तपाईँहरूले भन्नुहुन्छ जान्नेलाई छान्ने, होइन? यसपटक त्यो अलिक कम सुन्यो र पनि सुरुवात त्यहीँबाट भएको हो। तपाईँ दुवैजना कानुनका विद्यार्थी, नीति निर्माण कानुन निर्माणका बारेमा तपाईँहरूको एक खालको अध्ययन छ, जानकारी छ र युवा भएको ऊर्जा मतदाताले तपाईँलाई पनि प्रवाह गर्नुभएको छ। यो प्रवाह जे गर्नुभएको छ त्यसलाई सम्मान यहाँहरूले गर्नुहुनेछ र 5 वर्ष पश्चात संसदबाट निस्किरहँदा अर्को पटकका लागि पनि उहाँहरू नै चाहिन्छ भन्ने डिमान्ड मतदाताहरूले गर्नुहोला भन्ने म कामना गर्दछु। यहाँहरू दुवैलाई सफलताको शुभकामना। Thank you so much.
Thank you so much.
धन्यवाद, धन्यवाद, thank you.
Powered by Nepal Telecom, राष्ट्रको सञ्चार।